हामी भर्जिनिया च्याप्टरको एनआरएनए भर्जिनिया च्याप्टरको मेम्बरसिप ड्राइभ सम्बन्धी छलफल कार्यक्रममा उपस्थित भएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछु। अब हामी 20 जना जति यहाँ भेला भइसकेका छौँ। क्रमशः साथीहरू जो जो नोटिस पाउनु भएको छ आफ्नो अनुकूल समयमा, यो अलिकति छिटो पनि हो मिटिङ, आजभोलि 6 बजे उहाँहरू जोडिँदै जानुहुन्छ। अहिलेलाई अब हामी विषयवस्तुतिर हाम्रो मेम्बरसिप ड्राइभ को अवस्था, यसका टेक्निकल कुराहरू, यसको अरू पक्षहरूको सन्दर्भमा हामी छलफल सुरु गरौँ। सर्वप्रथम अब हाम्रो एनआरएन भर्जिनिया च्याप्टरले हाम्रो को निम्तो स्वीकार गरेर हाम्रो भाइस प्रेसिडेन्ट, हाम्रो क्षेत्रको भाइस प्रेसिडेन्ट कृष्णजीवी पन्त सर आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्दछु। त्यस्तै हाम्रो कम्युनिटीको गण्यमान्य प्रतिष्ठित समाजसेवी साथीहरू सबै आइसक्नु भएको छ, जोडिँदै हुनुहुन्छ, उहाँहरू सबैलाई एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अब विषयवस्तुमै हामी फोकस्ड हौँ होला। यो खास गरी मेम्बरसिप ड्राइभको सन्दर्भमा अब हामी भर्जिनिया अलिकति कमजोर छौँ, धेरै वर्षदेखि पहिलेदेखि नै। छिमेकी राज्य मेरील्यान्डमा राम्रो प्रतिस्पर्धा चल्छ मेम्बरसिप ड्राइभको र नम्बर पनि राम्रो चाहिँ नि उहाँहरूले हासिल गर्नुभएको छ। त्यो तुलनात्मक रूपमा हामी नजिकको एउटा राज्य अलिकति कम नम्बरको हिसाबले कमजोर देखिएका छौँ। अनि प्रयास नभएको होइन, तर अब नेचर हुँदो रहेछ, आफ्नो आफ्नो प्रकृति हुँदो रहेछ। राज्यमा बसोबास गर्ने साथीभाइहरूको धेरै फ्याक्टरहरू होलान् यसमा। यद्यपि हामीले प्रयास गरिरहनु परेको छ, गर्नुपर्छ। क्रमशः पहिलो, दोस्रो, तेस्रो चरणको निर्वाचन सकिँदै गर्दा हाम्रो बढोत्तरी नै हुँदै गइरहेको अवस्था थियो। बिचमा एकपल्ट घटेको देखिन्छ अघिल्लो वर्षको भन्दा, नत्र भए हामी क्रमशः ग्रोइङ फेजमै छौँ। अहिले पनि लाइफ मेम्बरको चाहिँ नम्बरमा हामी कमजोर छैनौँ। यता जेनरल मेम्बरसिपपट्टि हाम्रो अलिकति सङ्ख्या सानो देखिएको छ। यो सबै पक्षलाई अब कसरी, अब यो पछिल्लो 8-10 दिन हामीसँग बाँकी छ, यसमा कसरी घनीभूत गर्ने, कसरी बढीभन्दा बढी साथीहरूसँग अप्रोच पुर्याउने भन्ने सन्दर्भ नै छलफल गर्न समुदायका अग्रज साथीहरूसँग पनि यो कुराकानी होस्, छलफल होस् भन्ने अभिप्रायले हामी आज जोडिएका छौँ। यो सुरुवात गर्दै गर्दा मैले अब हाम्रो भर्जिनिया च्याप्टरको एउटा मेम्बर, हाम्रो टिमको, हाम्रो समुदायको पनि सदस्य, एक्टिभ सदस्य र एनआरएनको समग्र एनसिसी, आइसिसी सबैलाई टेक्निकल सपोर्ट गरिरहनु भएको मित्र दधिजीले यसको मेम्बरसिप मात्रै होइन, ओभरअल यसको टेक्निकल आइटीको पर्सपेक्टिभबाट उहाँले सपोर्ट गरिरहनु भएको छ। यस बिचमा उठेका धेरै प्रश्नहरूको उहाँले एन्सर गर्नुभएको छ, धेरै साथीहरूलाई सपोर्ट पनि पुर्याउनु भएको छ टेक्निकल्ली। म मूलत यस्तो मेम्बरसिप ड्राइभमा साथीहरूबाट के कस्ता क्वेसनहरू आउँदा रहेछन्, के कस्ता समस्याहरू आउँदा रहेछन् र हाम्रो कहाँ छौँ, हामी मेम्बरसिप ड्राइभको टेक्निकल पाटोमा कहाँ छौँ भन्ने कुराबाटै सुरु गरौँ भनेर म दधिजीलाई नै यो यसमा के के छ त, यसमा हाम्रो फिचरहरू के छन्, अघिल्लो पटकको भन्दा यसपालि के कति सहज छ अथवा कति अप्ठ्यारा छन्, के छन्, यो सबै तपाईँले तुलनात्मक अध्ययन गरिरहनु भएको छ। तपाईँकैबाटै सुरु गरौँ भन्न चाहन्छु। दधिजी प्लिज तपाईँले यसलाई अलिकति एक्सप्लेन गरिदिनु होला हजुर।
हस्, धन्यवाद कृष्ण भण्डारीज्यू। यहाँ उपस्थित हुनुभएका एनसिसीका पदाधिकारीज्यूहरू, भर्जिनिया च्याप्टरका पदाधिकारीज्यूहरू र अन्य समाजसेवी सम्पूर्ण महानुभावहरूलाई मैले एकमुष्ट नमस्कार गरेँ। सर्वप्रथम भर्जिनिया च्याप्टरले यो मेम्बरसिप ड्राइभलाई सहयोग गर्ने र हाम्रो चाहिँ मेम्बरहरूलाई जानकारी दिने उद्देश्यले यो कार्यक्रम राख्नुभएकोमा कृष्ण भण्डारीजी लगायत भर्जिनिया च्याप्टरलाई धन्यवाद दिन चाहन्छु र मलाई यो आफ्नो केही कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा पनि म धन्यवाद दिन चाहन्छु। मेम्बरसिप ड्राइभ यो पटक विगतमा भन्दा एकदमै राम्रो र स्मुथ रूपमा गइरहेको छ। हामीले यो टेक्निकल पार्टको काम सुरु गरेदेखि नै यो वर्षभरि नै यो हाम्रो वेबसाइट नै सबैभन्दा एनआरएनको ठुलो सम्पत्ति हो। यसबाट नै हाम्रो मेम्बरसिप ड्राइभ हुन्छ र यसबाट नै चुनाव हुन्छ र यसमा नै हाम्रो मेम्बरहरूको डेटा रेकर्ड हुने भएको हुनाले यसलाई अलिकति महत्त्वका साथ हेरिएको परिस्थितिमा हामीले यो वर्ष हाम्रो यो वेबसाइटलाई एकदमै मजबुत बनाउनमा धेरै मेहनत गऱ्यौँ। हुन त हामी तिनजनाको समूहको टिम थियो, तर पनि हामीले वर्षैभरि काम गरेर यसलाई चाहिँ नि विगतमा भएका केही कमी कमजोरीहरूलाई मिनिमाइज गर्नका लागि निकै ठुलो मेहनत गरेका छौँ।
यो पटक हाम्रो चाहिँ नि मेम्बरहरूको युजरका कारणले जुन विगतमा जस्तो सर्भरहरू बेला बेला डाउन भइराख्ने स्थिति थियो, यो पटक आजसम्म, आजका मितिसम्म भएको छैन। र अघिल्लो पटकमा कतिपय फङ्सनहरू, हामीले एक्सपेक्ट गरेका फङ्सनहरूमा पनि ग्लिचहरू आएको थियो। यो पटक आजसम्म आएको छैन। अस्ति हामीले लास्ट विक मात्रै वेडनेसडे एक घन्टाको लागि सिस्टमलाई डाउन गरेर हाम्रो चाहिँ नि मेम्बरसिप कट अफको टाइममा जे एक्सपेक्ट गरिएको हो, त्यो फङ्सनहरू हामीले चाहिँ लाइभमा टेस्ट गऱ्यौँ। हामी आइटीका साथीहरू र भेन्डरको चाहिँ संयुक्त सेसनमा जुन मेम्बरसिप मेम्बरहरूको लागि सेसन डाउन गरिएको थियो, त्यो चाहिँ नि एकदमै स्मुथली सबै फङ्सनहरू पास भएको छ। र मेम्बरहरूको लागि यो सिस्टम फास्ट बनाइएको छ। यो कम्प्लिटली नयाँ सिस्टम हो। पहिलाको वेबसाइट र अहिलेको हेर्दाखेरि युजरको लागि एउटै देखिन्छ, तर यो सिस्टम 100% कम्प्लिटली न्यू हो। यसमा चाहिँ क्यापासिटी थपिएको छ, युजर फ्रेन्डली बनाइएको छ। पहिलाकोमा रिन्यू गर्न अलिकति गाह्रो थियो, मतलब फेरि चाहिँ मेम्बरसिप चाहिँ सबमिट गर्नुपर्ने थियो। अहिले रिन्यू गर्न एकदमै चाहिँ सजिलो छ। तपाईँ चाहिँ 5-6 वर्ष पहिला मेम्बर बन्नुभयो र तपाईँले चाहिँ बिचमा केही गर्नुभएको छैन भने लगइन गरेर त्यसलाई अहिले फेरि तपाईँले $20 तिरेर रिन्यू गर्न सक्नुहुन्छ। पहिला अपग्रेड गर्न त्यति सजिलो थिएन। अहिले चाहिँ तपाईँ चाहिँ जनरल मेम्बर हुनुहुन्थ्यो, यो पटक तपाईँलाई लाइफ मेम्बर बन्न मन लाग्यो भने छुट्टै एप्लिकेसन गर्नु पर्दैन, लगइन गर्नुहोस्, तपाईँलाई त्यहाँ अपडेट बटन आइहाल्छ तपाईँको प्रोफाइलमा, अपडेटमा जानुहोस्, त्यस पछाडि मेम्बरसिपलाई अपग्रेड गर्ने चाहिँ फङ्सन हुन्छ, पे गर्नुहोस् क्रेडिट कार्डबाट अथवा पेपलबाट, लाइफ मेम्बर भइहाल्नुभयो। यी यावत कुराहरूले गर्दाखेरि यो पटकको सिस्टम चाहिँ नि एकदमै स्मुथ छ, युजर फ्रेन्डली छ। र हामीहरूले यो पटक कस्टमर सर्भिसको रूपमा सर्भिस पनि हाम्रा मेम्बरहरूको लागि धेरै कमी कमजोरी, सधैँ गुनासाहरू आइराखेको हुनाले, हुन त यो भोलिन्टरी अर्गनाइजेसन हो, यसमा चाहिँ हामी त्यसरी कमिटमेन्ट गरेर हामीले चाहिँ नि ड्युटी गर्नुपर्ने, सबै मतलब एभ्री डे मेम्बरहरूलाई चाहिँ रिप्लाई गर्नुपर्ने भन्ने कमिटमेन्ट होइन। यद्यपि यो हामी सबैको संस्था, हामी आफैले आफैलाई आवश्यक भएर हामी आफैले सृजना गरेको संस्थामा सधैँभरि कतिपय गुनासा मात्रै आइराख्दा यसका सकारात्मक कुराहरू पनि छन्। यसमा कसै न कसैले त केही मेहनत गर्नै पर्ने हुन्छ। जबसम्म हाम्रो मेम्बरहरूलाई यसको बारेमा एउटा सकारात्मक चाहिँ नि ऊर्जा मिल्दैन, तबसम्म त यो संस्थाको बारेमा विरुद्धमा अथवा यसमा भएका विकृतिका बारेमा बोल्न मान्छेहरू चाहिँ चुप लागेनन् भन्ने लागेर हामीले झन्डै झन्डै आजका मितिसम्म, अघि तपाईँहरूसँग म एकछिन म्युटमा बस्दाखेरि पनि मैले चाहिँ नि मेम्बरहरूका इमेलहरू र कन्सर्नहरूलाई नै रिप्लाई गरिरहेको थिएँ। आजका मितिसम्म हामीहरूले चाहिँ नि 24 आवरमा सबै गुनासाहरूलाई रिजल्भ गरेर एन्सर गरिराखेका छौँ। कम्तीमा दिनमा सयौँ इमेलहरू हामी चाहिँ रिप्लाई गर्छौँ। यो रह्यो आजसम्मको हाम्रो स्थिति। र हामीलाई चाहिँ के हौसला मिलेको छ भने यो अब जनवरी फेब्रुअरी चाहिँ 15सम्म हामीले जे सार्वजनिक रूपमा बोलेका छौँ, अब सर्भर डाउन भयो भने पनि हाम्रै कारणले हुन्छ अथवा सिस्टमको कारणले हुन्छ, अरू कसैले बदमासी गरेर हुँदैन। केही गरी भइहाल्यो भने पनि हामीले त्यसको चाहिँ एन्सर के कारणले भयो, प्राविधिक रूपमा सर्भर डाउन हुने कुरा यो सम्भव छ, जुन एप्पलको पनि हुन्छ, गुगलको पनि हुन्छ, सबैको हुन्छ, तर अनधिकृत रूपमा चाहिँ यो हुन सक्दैन। त्यसको जिम्मा हामी यो पटक हामीले लिएका छौँ। हामी सबै त्यसको मोनिटर गर्छौँ र त्यसलाई सहयोग पुर्याउनका लागि तपाईँहरू सम्पूर्ण अभियन्ताज्यूहरू र एनआरएन प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले लास्ट डेमा मेम्बर बन्नको लागि नकुर्नु होला, किनभने लास्ट डेमा हाम्रो सिस्टम हामीले एकदमै कम पैसामा युजर फ्रेन्डली हामी सबै आफैले मेहनत गरेर बनाएको सिस्टम हो। यसमा एकदमै अनलिमिटेड क्यापासिटी छैन। त्यसकारण लास्ट डेमा मात्रै सेभरल थाउजन्ड मेम्बरहरूले चाहिँ नि प्रयास गर्न थाल्नुभयो भने हामीलाई चाहिँ प्राविधिक समस्या हुने सम्भावना छ। त्यति एउटा सम्भावना म तपाईँहरूलाई सेयर गर्दै तपाईँहरूले जति सक्दो चाँडो मेम्बरसिप ड्राइभ सुरु गराउनु होला। यदि पर्खेर बस्नुभएको छ भने म तपाईँहरूलाई थोरै केही यो धेरै क्वेसन एन्सर गर्दा लामो हुने भएको हुनाले तपाईँहरूले सोध्न सक्ने सम्भावित क्वेसनहरू यहाँ चाहिँ तयार गरेको छु। एन्सर पनि छ, क्वेसन पनि एकै ठाउँमा छ। त्यो भएको हुनाले म सरसर्ती यो चाहिँ स्लाइडहरू देखाउँछु। सम्भवतः यो स्लाइडले तपाईँहरूको मलाई लाग्छ 95% चाहिँ क्वेसनको एन्सर चाहिँ सायद यसमा समेटेका छौँ।
यदि यो स्लाइड पछि पनि केही तपाईँहरूलाई क्वेसन बाँकी रह्यो भने केही क्वेसनहरू म चाहिँ लिन तयार छु। मैले यो स्लाइडलाई सुरु गरेँ है त।
प्लिज।
देख्नु भएको छ नि हजुरहरूले?
देखिएको छ।
यसमा चाहिँ सबैभन्दा पहिला न्यू मेम्बर रजिस्ट्रेसन, सबैजनाले मेम्बर कसरी बन्ने भन्ने कुरा चाहिँ नि क्वेसन हुनसक्छ। नम्बर एकमा हाम्रो वेबसाइट nrnusa.orgमा जानु पर्यो। त्यसमा चाहिँ मेम्बर रजिस्ट्रेसन दाहिने साइडको टपमा चाहिँ नि रजिस्ट्रेसन भन्ने बटन छ, त्यसमा थिच्नु पर्यो। त्यस पछाडि तपाईँको त्यहाँ चाहिँ नि तपाईँ मेम्बरको इलिजिबल हुने क्राइटेरियाहरू छन् चारवटा, त्यो चारवटा मध्ये कुन चाहिँ तपाईँको चाहिँ क्राइटेरिया मिल्छ त्यसमा चाहिँ नि सेलेक्ट गर्नु पर्यो र सबमिट थिच्नु पर्यो। त्यस पछाडि तपाईँको मेम्बरको जुन इन्फर्मेसन हो, नाम, एड्रेस, फोन नम्बर, ती इन्फर्मेसनहरूको फर्म खुल्छ। त्यो फर्म खोल्दाखेरि त्यो इन्फर्मेसन करेक्टली टाइप गर्नु पर्यो। यहाँनिर मैले तपाईँलाई करेक्टली भनेको किनभने तपाईँले रङ टेलिफोन नम्बर एक्सिडेन्टली टाइप गर्नुभयो भने त्यो अर्कैकोमा जान्छ, तपाईँले चाहिँ नि त्यो यो एकाउन्टलाई चाहिँ नि तपाईँको कन्ट्रोलमा लिन सक्नुहुन्न। तपाईँले रङ इमेल एड्रेस टाइपो गर्नुभयो, सपोज तपाईँको इमेल एड्रेस चाहिँ abc@gmail.com हो, तपाईँले abc@gmail हुनुपर्ने ठाउँ mai.com गर्नुभयो भने त्यो तपाईँले चाहिँ नि लगइन गर्न पनि सक्नु भएन, त्यो चाहिँ नि तपाईँको फ्रिज भयो। त्यस कारण मेक स्योर तपाईँले फोन नम्बर र इमेल एड्रेस चाहिँ नि 100% एक्युरेट टाइप गर्नुपर्ने हुन्छ। अनि त्यो गरिसके पछाडि तपाईँले आफ्नो फोटो, पासपोर्ट साइजको फोटो अपलोड गर्ने एकदमै युजर फ्रेन्डली चाहिँ नि ऊ छ, अपलोड सिस्टम छ। त्यस पछाडि तपाईँले डकुमेन्ट जुन भेरिफिकेसनको लागि डकुमेन्ट मागिएको छ त्यो पनि अपलोड गर्न पाउनुहुन्छ। त्यसमा चाहिँ क्लिक गरेपछि अपलोड तपाईँले डकुमेन्ट गर्न पाउनुहुन्छ। अनि तपाईँको क्राइटेरिया, अब डकुमेन्टको यो क्राइटेरिया सोधेको हो, छवटा डकुमेन्टलाई एलिजिबल डकुमेन्ट मानिएको छ, कुन चाहिँ डकुमेन्ट हो त्यसलाई चाहिँ सेलेक्ट गर्नुहोस् र अपलोड गर्नुहोस्। अनि त्यस पछाडि तपाईँले चाहिँ नेक्स्ट बटन थिच्नुपर्ने हुन्छ। नेक्स्ट बटनमा तपाईँले चाहिँ टाइप गरेका कुराहरू र अपलोड गरेका कुराहरूको रिभ्यू गर्न चाहिँ नि पेज आउँछ। त्यसमा चाहिँ तपाईँले चाहिँ सबमिट गरिसके पछाडि तपाईँलाई immediately within a few second तपाईँलाई इमेल चाहिँ नि आउँछ। तपाईँले माथि फर्ममा जुन इमेल टाइप गर्नुभएको थियो त्यो इमेल चाहिँ को लिङ्क चाहिँ तपाईँलाई आउँछ। इनबक्समा चेक गर्नुहोस्, इनबक्समा यदि छैन भने स्प्याममा चेक गर्नुहोस्, स्प्याममा नि छैन भने एकचोटि ब्राउजरलाई रिफ्रेस गर्नुहोस्, केही मिनट वेट गर्नुहोस्, तपाईँले एक्टिभेसन लिङ्क पाउनुहुन्छ। Just in case there are some exception, some people are not getting it, if you are not getting those activation link please email us at IT, म अहिले पछि तपाईँहरूलाई कन्ट्याक्ट चाहिँ ऊ देखाउँछु। Email us at it@nrnusa.org। हामीले आजका दिनसम्म 24 आवरमा रिप्लाई गरेका छौँ। अब भोलिबाट ओभरवेल्मिङ भयो भने it might few days. त्यस पछाडि तपाईँले एक्टिभेसन लिङ्क क्लिक गर्ने बित्तिकै तपाईँको फोनमा ओटिपी भनेको वान टाइम चाहिँ पासवर्ड हो यो। तपाईँलाई फोनमा चाहिँ नि वान टाइम पासवर्ड आउँछ। त्यो पासवर्ड तपाईँले कम्प्युटरको स्क्रिनमा टाइप गर्नुहोस् अनि बल्ल तपाईँको एकाउन्ट फुल्ली एक्टिभेट भयो, तपाईँ फुल्ली लगइन हुनुभयो। अनि त्यस पछाडि तपाईँले पैसा तिर्नको लागि जब लगइन गर्नुभयो त्यो ओटिपी कोड पाएपछि पेमेन्टमा थिच्नुहोस्। पेमेन्टमा थिचिसकेपछि तपाईँलाई दुईवटा अप्सन छ, पेपल र क्रेडिट कार्डबाट तिर्नको लागि तपाईँले चाहिँ चुज गर्न पाउनुहुन्छ, whichever you want to pay. अनि तपाईँको त्यसपछि पे गरेर सबमिट गर्नुभएपछि तपाईँको सदस्य बन्ने प्रक्रिया चाहिँ यहाँ आएर टुङ्गिन्छ। तपाईँको इन्डबाट टुङ्गियो र यो भेरिफिकेसन टिमको चाहिँ नि ट्याबमा गएर बस्छ। हाम्रो यो सिस्टम अलिक कम्प्लिकेटेड छ, हामी धेरै टिमहरूको लागि अहिले एकदमै सस्तो भए पनि एकदमै युजर फ्रेन्डली, सबैको लागि आफ्नो टिमको युजर चाहिँ नि तपाईँको रेस्पोन्सिबिलिटी अनुसार हामीले बनाएका छौँ। यो चाहिँ नि भेरिफिकेसन टिमको ट्याबमा गएर बस्छ। उहाँहरूले तपाईँको इन्फर्मेसनहरू हेर्नुहुन्छ र भेरिफाई गर्नुहुन्छ। यदि भेरिफाई गर्न उहाँहरूलाई कुनै कुराले चाहिँ नि केही इन्फर्मेसन पुगेन भने भेरिफिकेसन टिमले इमिडिएटली तपाईँहरूलाई इमेल गर्छ, किन चाहिँ नि तपाईँको चाहिँ नि भेरिफाई भएन भनेर। रिजेक्ट हुँदैन, तपाईँहरूलाई चाहिँ यो यो चिजहरू पुगेको छैन, यस्तो गर्नुहोस् भनेर सुझावसहितको इमेल आउँछ। त्यस पछाडि अब त्यो चाहिँ नि मेम्बरसिप चाहिँ अब कम्प्लिट भयो। अब यो नयाँ मेम्बर बन्ने प्रक्रिया त्यो कम्प्लिट भयो। अब त्यसमा केही प्रब्लमहरू आयो भने मैले अघि भनिहालेँ it@nrnusa.org। अब जनरल मेम्बर हुनुहुन्छ या त अपग्रेड गर्ने अथवा के अरे रिन्यू गर्ने अथवा अपग्रेड गर्नु पर्यो भने के गर्ने भन्ने क्वेसनको चाहिँ यहाँ एन्सर। सबैभन्दा पहिला सिस्टममा जाने, लगइन गर्ने। यदि तपाईँलाई पासवर्ड थाहा छैन भने के अरे पासवर्ड रिसेटमा चाहिँ नि क्लिक गर्नुहोस्। पासवर्ड थाहा छ भने सिम्पली लगइन गर्नुहोस्, किनभने फर्गेट पासवर्डमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँलाई चाहिँ नि लिङ्क आउँछ इमेलमा अनि पासवर्ड चाहिँ नि रिसेट गर्नुहोस्। जब लगइन गर्नुहुन्छ, लगइन गरेपछि रिन्यू मेम्बरसिप टर्म अथवा अपडेट लाइफ मेम्बर के हो तपाईँको चाहिँ नि अब चाहिँ इच्छा, त्यसमा क्लिक गर्नुहोस्। अनि फेरि तपाईँलाई पेमेन्टको लागि पेपल अथवा क्रेडिट डेबिट कार्डको चाहिँ नि अप्सन हुन्छ। जनरल मेम्बरको $20 हो, लाइफ मेम्बरको $150 हो। तपाईँको चाहिँ रिन्यू गर्ने प्रक्रिया त्यहीँबाट कम्प्लिट हुन्छ। अब अर्को चाहिँ नि मैले generic general frequently asked question बनाएको छु। जस्तै अब नम्बर वानमा "I'm already a life member, what do I need to do?" होइन। If you are in a के अरे चाहिँ लाइफ टाइम मेम्बर, तपाईँको यहाँ चाहिँ मेम्बरसिप लिस्टको यो लिङ्क राखेको हो। तपाईँहरूले हाम्रो वेबसाइटमा जानुभयो भने मेम्बरमा क्लिक गरेपछि तपाईँले लगइन गर्नुपर्ने हुन्छ मेम्बर हेर्नको लागि। त्यसपछि मेम्बरमा क्लिक गर्नुहोस्। मेम्बरमा क्लिक गरेपछि डिरेक्टरीमा क्लिक गर्नुहोस्। त्यहाँ तिनवटा छ, एउटा जनरल मेम्बर, एउटा लाइफ मेम्बर, एउटा ओल्ड चाहिँ नि लाइफ मेम्बर भनेर। त्यसमा तपाईँले लिस्ट हेर्न पाउनुहुन्छ। मेक स्योर चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन करेक्ट छ कि छैन भनेर। If you are in a old life member verified भनेको त्यहाँ हाम्रो ओल्ड लाइफ मेम्बरको पनि त्यहाँ लिस्ट राखेका छौँ। तपाईँले त्यहाँ गएर भेरिफाई गर्न सक्नुहुन्छ। र तपाईँलाई यदि यो चाहिँ अलिकति महत्त्वपूर्ण क्वेसन छ, धेरैजनाले सोध्नु पनि भएको थियो मलाई हिजो आज, मैले आज भन्छु भनेको थिएँ। यदि तपाईँहरू ओल्ड लाइफ मेम्बर हो भने तपाईँहरूले के गर्ने भन्ने जुन कुरा छ, यो चाहिँ नि महत्त्वपूर्ण कुरा छ। ओल्ड लाइफ मेम्बर हो भने तपाईँहरूको इन्फर्मेसन हामीले यहाँ वेबसाइटमा यसै गरी राखेका छौँ। तपाईँहरूले हाम्रो सिस्टममा के अरे चाहिँ नि वेबसाइट जाने, वेबसाइटमा गएर तपाईँहरूले हामीलाई चाहिँ जसरी नयाँ मेम्बर बन्दाखेरि जुन फर्म भरिन्छ, त्यसै गरी तपाईँहरूले लाइफ मेम्बरको फर्म भर्ने। लाइफ मेम्बरको फर्म भर्दा तपाईँको स्टेप 13 र 14मा पेमेन्टको कुरा आउँछ। त्यो पेमेन्टलाई चाहिँ स्किप गर्ने, किन तपाईँहरूले पे गरिसक्नु भएको छ। You don't have to pay any more. तपाईँले अरू सबै चिज गर्ने, पेमेन्ट 13 र 14 स्टेपलाई स्किप गर्ने र सबमिट गर्ने। सबमिट गरिसकेपछि it@nrnusa.orgमा इमेल गर्ने, मैले चाहिँ मेरो लाइफ मेम्बर सबमिट गरेँ नयाँ सिस्टममा भनेर। हामीले तुरुन्तै त्यो ओभरराइड, तपाईँको $150 जुन फी छ, त्यसलाई ओभरराइड गरेर तपाईँकोलाई एप्रुभ गरेर तपाईँको नयाँ सिस्टममा नाम इमिडिएटली हामीले एप्रुभ गर्ने बित्तिकै तपाईँको चाहिँ वेबसाइटमा नाम आउँछ। अर्को छ, "I was a general member, what do I need to do?" यदि तपाईँ जनरल मेम्बर हो भने तपाईँसँग जम्मा दुईवटा अप्सन छ। यदि तपाईँ चाहिँ नि लास्ट टर्ममा जनरल मेम्बर हुनुहुन्थ्यो भने तपाईँले या त रिन्युअल गर्नुपर्ने हुन्छ या त अपग्रेड गर्नुपर्ने हुन्छ लाइफ मेम्बरको लागि। त्यो अघि मैले माथि देखाइसकेँ, त्यो चाहिँ नि अप्सन के के गर्ने भनेर। If you are in a life member list, यहाँ यो चाहिँ लिस्ट राखिएको छ। अब त्यहाँ लगइन गर्ने बित्तिकै तपाईँ कुन लिस्टमा हुनुहुन्छ भनेर तपाईँहरू सबैलाई त्यो चाहिँ देखाउँछ। If you are a old member, यो चाहिँ त्यही हो, अघिकै दोहोरी। यसमा तपाईँले चाहिँ नि वेबसाइटमा जानुपर्ने हुन्छ, रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ र एज अ लाइफ मेम्बर तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। नम्बर 13 र 14मा पेमेन्टको कुरा छ, पेमेन्ट न चाहिँ नि स्किप गर्नुपर्ने हुन्छ। I was a general member, what do I need to do? यो हामीले अघि गरिसक्यौँ। I forgot my phone number that I use for membership registration, what I need to do? तपाईँहरूले अब मैले कुन फोन, अब मान्छेहरूको फोन चेन्ज भएको हुनसक्छ, त्यो केसमा चाहिँ you can reset your password with email and check your phone number under my, तपाईँको माई एकाउन्टको अन्डरमा गएपछि त्यहाँ दुईवटा अप्सन छ तपाईँलाई, एउटा इमेलको, एउटा चाहिँ नि फोनको। यदि तपाईँले चाहिँ फोन बिर्सिनु भयो भने तपाईँले चाहिँ इमेल चाहिँ नि चेक गर्न सक्नुहुन्छ। I forgot the email, vice versa, तपाईँले चाहिँ फोन चेक गर्न सक्नुहुन्छ। फोन चेक गरेपछि तपाईँलाई फोन कोड आउँछ। त्यस पछाडि I change my legal name, what do I need to do? यदि कसैको नाम चेन्ज भएको छ भने चाहिँ तपाईँले लगइन गरेर आफ्नो नाम परिवर्तन गर्न सक्नुहुन्न। तपाईँहरूले हामीलाई चाहिँ नि इमेल गर्नुपर्ने हुन्छ। नाम परिवर्तन भएको केही पिस अफ प्रुफ चाहिँ एट्याच गरेर it@nrnusa.orgमा गर्नुहोस्। हामी तुरुन्तै तपाईँको नाम चाहिँ चेन्ज गरिदिन्छौँ। I am already an approved member, but I would like to update my passport size photo or identification document. What do I need to do?
तपाईँहरू चाहिँ नि यदि अलरेडी एप्रुभ मेम्बर हो भने, if you are not approved yet भनेको तपाईँहरू भर्खर सबमिट गर्नुभएको छ, एप्रुभ भएको छैन भने सबै चिज तपाईँले नै गर्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्नै पर्दैन। लगइन गर्नुहोस्, जे जे चेन्ज गर्ने हो तपाईँले गर्न सक्नुहुन्छ। You can update yourself, but if you are already an approved member, approve भइसकेपछि सर्टेन फिल्डहरू चाहिँ रिस्ट्रिक्टेड छन्। Email your new photo or identification document to it@nrnusa.org. हामीलाई चाहिँ इमेल गर्नुपर्ने हुन्छ। I would like to change my email or phone number. What I need to do? You can log into your account and update the। तपाईँहरूलाई अहिले यो नयाँ फङ्सन हो, इमेल र फोन नम्बर आफैले चेन्ज गर्न सक्ने चाहिँ क्यापाबिलिटी छ। तपाईँहरूले लगइन गर्नुहोस् र चाहिँ इमेल चेन्ज गर्नुभयो भने फोनमा कोड आउँछ, फोन चेन्ज गर्नुभयो भने इमेलमा कोड आउँछ, तर भेरिफाई चाहिँ हुनै पर्ने हुन्छ। त्यस पछाडि स्क्रिन अर्को चाहिँ trying to reset password, but I get "Please activate your account by clicking the link you receive on your email when you create your account" message. What does this mean? चाहिँ पासवर्ड रिसेट गर्न खोज्नुभयो, तर चाहिँ त्यहाँ मेसेज के आयो भने चाहिँ तपाईँको एकाउन्ट एक्टिभेट गर्नुहोस् भन्ने भनेर आयो भने it means तपाईँले एकाउन्ट क्रिएट गर्नुभयो र तपाईँले एक्टिभेसन जुन गर्नुपर्ने थियो, त्यो चाहिँ गर्न बिर्सिनु भयो पहिला। तपाईँको एकाउन्ट एक्टिभेट भएको छैन। You cannot proceed until you validate your email address. त्यसको मतलब के हो? तपाईँले एकाउन्ट बनाएपछि त्यो इमेल तपाईँको हो कि होइन भनेर भेरिफाई भएको छैन, अनि सिस्टमले तपाईँलाई पासवर्ड, नभए त अरू कसैले कसैको चाहिँ नि पासवर्ड रिसेट गरेर एकाउन्ट लिने भयो नि। त्यस कारण यो सेक्युरिटी फिचरको कारणले तपाईँले आफ्नो जुन इमेल अथवा फोन जे भन्नुभएको छ, त्यो भ्यालिडेट गर्नुपर्ने भएको त्यो नभएको। I am logged in, but it takes me to my के अरे फ्यामिली मेम्बर एकाउन्ट. कसैले भन्नुहुन्छ, म एनआरएनको वेबसाइटमा गएको, मलाई त अर्कै मान्छेको प्रोफाइल देखियो भन्नुहुन्छ। त्यो मतलब के हो भने तपाईँको फ्यामिली मेम्बरले केही समय अगाडि चाहिँ लगइन गर्नुभएको थियो, उहाँले लगआउट गर्न बिर्सिनु भयो, तपाईँले वेबसाइटमा जाने बित्तिकै उहाँको प्रोफाइलमा आयो। That means तपाईँले उहाँको चाहिँ नि लगआउट गरिदिनुहोस्, log out him or her, whoever is in the screen, and log back in using your email ID and password. I registered, verified an email, phone number, and also made a payment, but I have not received approval or reject email. What do I need to do? तपाईँहरूले अब सबै चिज गर्नुभयो, तर तपाईँले चाहिँ केही कम्युनिकेसन पाउनु भएको छैन भने केही समय पर्खिनुहोस्। यो चाहिँ अहिले एकदमै धेरै मान्छेहरूको चाहिँ एप्लिकेसनहरू आइराखेको हुनाले we are working चाहिँ तपाईँको हाम्रो चाहिँ टोटल टिम नै काम गरिराख्नु भएको छ। अब कमसेकम 5 दिन जति चाहिँ समय दिनु होला। If you do not receive any correspondence within 5 business days, अनि email us. भेरिफिकेसनको इमेल चाहिँ यहाँ छ, verification@nrnusa.org। त्यसमा चाहिँ इमेल गर्नु होला, तर एटलिस्ट 5 दिन चाहिँ अहिलेको समयमा कुरिदिनु होला। त्यस पछाडि अर्को छ, I do not have a phone number, can I become a member? Unfortunately no. किन नो भने अब यसमा चाहिँ हाम्रो टु फ्याक्टर अथेन्टिकेसनको सिस्टमले यो बनेको हुनाले there is no way. तपाईँको इमेल भेरिफाई गर्न फोनमा ओटिपी आउँछ, फोन चाहिँ भेरिफाई गर्न इमेलमा लिङ्क आउँछ। सो there are to के अरे चाहिँ भेरिफिकेसन प्रोसेस भएको हुनाले you need a valid email and phone number along with valid identification document. यो आइडेन्टिफिकेसन डकुमेन्टको कुरा चाहिँ बाइलजको कुरा भयो, तर यो धेरै अब चाहिँ नि मेम्बरहरूको बारेमा अब धेरै कुराहरू आइराखेको छ, तपाईँहरूलाई थाहा छ। त्यो भ्यालिडिटी गर्न र एक्जिस्टिङ मान्छे हो भन्ने प्रुभ गर्नका लागि यो चाहिँ म्यान्डेटरी छ। I register as a general member this year. Can I upgrade my membership to lifetime this year? यसको एन्सर चाहिँ नो। अब यो फ्युचरमा चाहिँ यसलाई यस गर्न पर्छ हामीले, अहिले चाहिँ नो छ हाम्रो सिस्टममा। Upgrade is available only 19-21मा तपाईँ चाहिँ मेम्बर हुनुहुन्थ्यो र अहिले तपाईँको रिन्यू गर्ने बेलामा तपाईँले अपग्रेड गर्नुभयो भने गर्न पाउनुहुन्छ, तर रिन्यू गरिसक्नुभयो 23को लागि भने तपाईँले फेरि त्यो मेम्बरसिप रिन्यू एक्सपायर हुने बेलासम्म कुर्नुपर्ने हुन्छ। जनरल मेम्बर चाहिँ अहिले तपाईँले रिन्यू गरिसक्नुभयो भने कुर्नुपर्ने हुन्छ। तपाईँको जनरल मेम्बरसिप चाहिँ रिन्यू गर्ने बेला भएको छ, रिन्यू गर्नु भएको छैन भने तपाईँसँग अप्सन या त रिन्यू गर्ने या त अपग्रेड गर्ने अप्सन तपाईँसँग हुन्छ। अब तपाईँलाई फोटोको चाहिँ यहाँ फर्मेटहरू राखिएको छ। यो चाहिँ नि बेसिक जेपेज र हाम्रो चाहिँ पिडिएफको फोटो चाहिँ नि हाम्रो सिस्टमले लिन्छ।
र तपाईँहरूलाई केही चाहिँ अब क्वेसनहरू छ, सम्पर्क गर्न पर्यो भने चाहिँ रजिस्ट्रेसन हेल्प चाहियो भने membership@nrnusa.org अथवा हाम्रो फोन नम्बर 844-676-2872 extension 2मा गर्नुहोला। मेम्बरसिप भेरिफिकेसनको लागि केही कन्सर्न भयो भने verification@nrnusa.orgमा गर्नुहोला। मेम्बरसिप सुपरभाइजरी कमिटी पनि छ, तपाईँहरूलाई थाहा छ, त्यसमा चाहिँ केही क्वेसन गर्नु पर्यो भने super@nrnusa.orgमा गर्नुहोला। टेक्निकल इस्यु केही भयो, तपाईँहरूलाई चाहिँ नि प्रब्लम पर्यो मेम्बरसिप सबमिट गर्दा अथवा सबमिट भइसकेपछि लगइन भएन अथवा अरू केही कन्सर्न भयो, रियल कन्सर्नको लागि मात्रै गर्नु होला। अहिले हामी चाहिँ अलिक धेरै नै बिजी भएको हुनाले it@nrnusa.orgमा गर्नुहोला। अब यो चाहिँ तपाईँको एउटा हाई लेभलको मैले चाहिँ सरसर्ती धेरैजसो मान्छेहरूलाई आउन सक्ने सम्भावित क्वेसन र अहिलेको चाहिँ तत्काल एउटा चाहिँ हाम्रो पर्सपेक्टिभ र एक्जिस्टिङ मेम्बरहरूलाई जानकारी दिनुपर्ने कुराहरूको एउटा विवरण जस्तो यहाँहरूलाई देखाएँ। अब यसमा थप केही कुराहरू बाँकी छन्, कसैको केही स्पेसिफिक इस्युहरू छ भने म तपाईँहरूलाई चाहिँ एन्सर दिने प्रयास गर्नेछु।
हुन्छ दधिजी, thank you so much. अब वास्तवमा यहाँ धेरै टेक्निकल कुराहरू थिए, त्यो एन्सर भइसकेको छ। मलाई लाग्छ यहाँ अहिले हाम्रो यस प्लेटफर्ममा जोडिनु भएको धेरै साथीहरू त यो सबै प्रक्रिया एक किसिमले पुरा गरिसकेको, पुरा गराइरहनु भएको, अरू धेरै साथीहरूलाई पनि यसमा जोडिरहनु भएको साथीहरू हुनुहुन्छ, त्यो भएर उहाँहरूमा केही समस्या नहोला। गोविन्दजी हाम्रो पूर्व सभापतिजी भर्जिनियाको उहाँ जोडिनु भएको छ नर्थ क्यारोलाइनाबाट। त्यस्तै हाम्रो senior vice president doctor Arjun Banjade sir पनि आइसक्नु भएको छ। बुद्धिजी हाम्रो भाइस प्रेसिडेन्ट आइसक्नु भएको छ यस बिचमा। त्यस्तै अब हाम्रो त्रिभुवन पाण्डे हाम्रो स्टुडेन्ट टास्क फोर्सको कोअर्डिनेटर साथी आइसक्नु भएको छ। भरत रेग्मी दाई आइसक्नु भएको छ। यहाँ धेरै अरू धेरै साथीहरू, हामी 28-29 जना साथीहरू यहाँ चाहिँ देखिरहेको छु मैले, 25-26 जना साथीहरूलाई। तपाईँहरू सबै आउट अफ the state, हाम्रो भर्जिनियाभन्दा बाहिरबाट पनि जोडिनुभएका सबै साथीहरूलाई स्वागत गर्दै अहिले दधिजीले उठाउनु भएको टेक्निकल पाटोमा यदि केही साथीहरूको क्वेसन भए त्यसमा एन्सर गरेर अनि हामी क्रमशः अब हाम्रो सिनियर भाइस प्रेसिडेन्ट सरबाट अहिले के डेभलप भइरहेछ त मेम्बरसिपको सन्दर्भमा, पोलिसीमा भन्ने कुरा उहाँबाट क्रमशः अब हामी एकदमै यसलाई 2 घन्टाभित्र सक्ने हाम्रो योजना हो भने हामी करिब 1 घन्टा झन्डै गइसकेका छौँ। अबको 1 घन्टामा हामी सबै पार्टिसिपेन्टले छोटो समय एकदमै बुलेटमा एकजनाले बोलिसकेको बुँदालाई नदोहोऱ्याइकन राम्रोसँग यसलाई चाहिँ प्रोडक्टिभ बनाएर सक्नु छ। हुन्छ, त्यस्तो केही क्वेसन छ कोही साथीहरूको टेक्निकल पार्टमा भए दधिजीलाई राखौँ, नत्र भए हामी फर्मल्ली अर्को चरणमा प्रवेश गर्छौँ कार्यक्रमको। सायद
तपाईँहरूलाई अर्को अब मेम्बरसिप यो ड्राइभको दौरानमा म पहिला एकचोटि मेम्बर थिएँ, मैले के गर्ने होला भन्ने त्यस्ता क्वेसनहरू चाहिँ तपाईँहरूलाई धेरै मेम्बरहरूको आउन सक्छ। उहाँहरूले नयाँ मेम्बरसिप रजिस्ट्रेसन गर्नु पर्दैन, गर्न सक्नु पनि हुन्न, किन एकचोटि त्यो हाम्रो सिस्टममा इमेल र उहाँको चाहिँ सेलफोन नम्बर रेकर्ड भइसकेपछि हाम्रो सिस्टमले "Your email, your phone number already exist in the system" भन्छ। उहाँले फर्म सबमिट गर्नै सक्नुहुन्न। त्यो केसमा उहाँलाई युजर नेम पासवर्ड थाहा छ भने लगइन गर्ने र रिन्यू गर्ने। उहाँलाई युजर नेम पासवर्ड थाहा छैन भने फर्गेट पासवर्डमा जाने। एटलिस्ट उहाँलाई इमेल थाहा हुनु पऱ्यो, कुन इमेल युज गरे भनेर, अथवा फोन नम्बर थाहा हुनु पऱ्यो। अनि उहाँलाई चाहिँ लिङ्क आउँछ। लिङ्क आएपछि पासवर्ड रिसेट गर्ने, फेरि लगइन गरिसकेपछि रिन्यू गर्ने, अपग्रेड गर्ने, एभ्रिथिङ मेम्बरकै हातमा छ सबै। यो चाहिँ हामीले चाहिँ एकदमै अप्ठ्यारो पर्दा इमेलै चाहिँ गल्ती हाल्दा अथवा फोन नम्बरै गल्ती हाल्दा चाहिँ उहाँहरूले केही गर्न नसक्ने भएको हुनाले हामीले भित्र पट्टिबाट क्लिनअप गर्नुपर्ने हो। नभएदेखि युजरको हातमा they can do everything, upgrade, registration, change। Change मैले अहिले तपाईँहरूलाई भने, जम्मा तिनवटा चिज चेन्ज गर्न सक्नुहुन्न उहाँहरूले। नाम परिवर्तन गर्न सक्नुहुन्न, फोटो र डकुमेन्ट चाहिँ परिवर्तन गर्न सक्नुहुन्न। अरू सबै मेम्बरले नै लगइन गरेर परिवर्तन गर्न सक्नुहुन्छ। र अब यदि केही क्वेसन भने।
हुन्छ, हुन्छ। अब सायद साथीहरूबाट केही त्यस्तो टेक्निकल मेम्बरसिपको प्रक्रियाको सन्दर्भमा टेक्निकल केही क्वेसन नभएरै होला, साथीहरूबाट कुनै त्यस्तो क्वेसन आएको छैन। त्यो भएर हामी यो टेक्निकल पार्टको विषयबाट अलिकति अर्को विषयमा च्याप्टर चेन्ज गरौँ। अब अलिकति अब हाम्रो
म एउटा सानो जिज्ञासा राखिहालेर।
हजुर, प्लिज सुरेशजी।
उहाँले भन्नुभयो नाम, फोन नम्बर र फोटो।
हजुर।
फोटो चाहिँ किन चेन्ज गर्न नदिने?
अब यो फेसबुक लाइभ छ, यसमा भन्न मिल्ने हो कि नमिल्ने हो थाहा छैन। फोटो पनि अब कसैले अलिकति अशोभनीय चिजहरू पनि अपलोड गर्न सक्ने र गरेको पनि पाइएको हुनाले अब यो हाम्रो चाहिँ सार्वजनिक सम्पत्ति हो, यो चाहिँ 501(c) का ती चिजहरूलाई कन्ट्रोल गर्नको लागि फोटो चाहिँ चेन्ज एकदमै इजिली हुन्छ। तपाईँलाई फोटो मेरो लास्ट इयरको फोटो थियो, म यो वर्षको अहिलेको हाल्छु भन्नुभयो भने तपाईँको इमिडिएटली हामीलाई रिक्वेस्ट गर्ने बित्तिकै तपाईँको जेन्युन चिज इमिडिएटली आज नै कतिवटा फोटो चेन्ज गरेको छु मैले उहाँहरूको रिक्वेस्टमा, होइन। तर त्यो एउटा चाहिँ हामीले राख्नुपर्नेको कारण कतिपय मान्छेहरूले अलिकति फनको लागि पनि त्यस्तो गर्न सक्ने सम्भावना भएको हुनाले त्यसलाई रिस्ट्रिक्टेड फिल्ड बनाइएको छ अहिले।
ओके, thank you.
सिम्पली अप्रुभलको लागि त्यो रहन्छ केही समय, यदि त्यसमा केही हेर्नुपर्ने भएमा, अन्यथा रेगुलर भइहाल्छ। त्यही होइन?
तपाईँको आफ्नो फोटो राख्नलाई कसैले चाहिँ नि नराख्नु भन्ने त्यसमा रोक्नुपर्ने कुरै छैन, त्यो चाहिँ नि एकदमै 100% एक्सेप्टेन्स हो त्यसमा।
हजुर
एप्रुभल प्रोसेसबाट जानु पर्यो। First of all it has to be verified.
हजुर,
Okay, got it.
हुन्छ सुरेशजी, क्लियर भयो। अब हामी क्रमशः अब धेरै भन्दा आउट अफ the state, हाम्रो भर्जिनियाभन्दा बाहिरको धेरै अभियन्ता साथीहरू, हाम्रो धेरै यस अभियानमा लामो समयदेखि लागिरहनु भएको साथीहरूलाई देखिरहेको छु, आइरहनु भएको छ, जोडिरहनु भएको छ। क्रमशः अब म हाम्रो टिमको एनसिसीको तर्फबाट डाक्टर बन्जाडे अनि बुद्धिजी अनि कृष्णजीवी सर हुँदै क्रमशः म छोटोमा 2 देखि 3 मिनटमा नबढाई आफ्नो विचार, खास गरी धेरै साथीहरूले आम मानिसहरूले सोध्ने कुरा चाहिँ के हो त भन्दा, किन म मेम्बर बन्ने, मेम्बर बनेर मैले के पाउँछु? टेक्निकलिटीको पार्टमा हामीले एन्सर गरिसक्यौँ। अब यो पार्टमा पनि अब यो हाम्रो भर्जिनियामा धेरै साथीहरूले यसलाई लाइभ पनि गर्नुभएको छ, हामी फेरि सेयर गर्छौँ धेरैभन्दा धेरै मेम्बरसिप ड्राइभको लागि उहाँहरूलाई यसले ज्ञान होस् भनेर कुरा पुर्याउन चाहन्छौँ। डाक्टर अर्जुन बन्जाडे सरबाटै सुरु गरौँ। किन बन्ने मेम्बर, के के फाइदा हुन्छ मेम्बर बन्दा? हजुर।
धन्यवाद कृष्णजी। यस कार्यक्रमका सञ्चालक गर्नुभएका हाम्रो कृष्ण भण्डारीजी, भर्जिनिया च्याप्टरका प्रेसिडेन्टज्यू, एनसिसी बोर्डका साथीहरू, विभिन्न कमिटीका साथीहरू पनि देखिरहेको छु, भर्जिनिया बाहिरदेखि पनि जोडिनुभएका साथीहरू र भर्जिनियाका सम्पूर्ण साथीहरू, सम्पूर्णलाई मैले एकमुष्ट नमस्कार भन्न चाहेँ। छोटो मिठो भन्नुहुन्छ 2-3 मिनटमा। त्यसले गर्दा मैले यहाँ भएका जति साथीहरू हुनुहुन्छ सबै अभियन्ता साथीहरू हुनुहुन्छ, यहाँहरूको निम्ति मैले बताइरहनु पर्ने, सम्झाइरहनु पर्ने विषयवस्तु हो जस्तो लाग्दैन। यहाँहरू आफै नै यो एनआरएन अभियानमा अगाडि बढौँ, लागौँ, सबै सदस्य बनौँ है भनेर लागिरहनु परेका व्यक्तिहरू हुनुहुन्छ। तथापि यो कार्यक्रम फेसबुक लाइभमा पनि गइरहेको अवस्थाले गर्दा कोहीलाई धेरैका व्यक्तिहरूलाई, बाहिर सुन्ने व्यक्तिहरूलाई प्रश्नहरू हुन सक्छन्, अलि पनि छन् र भइरहेका छन् र हामीले विभिन्न माध्यमबाट एन्सर पनि गरिरहेका छौँ। त्यो आइरहेको पनि छ, कसरी किन चाहिँ यो संस्थाको मेम्बर बन्ने भन्ने प्रश्नहरू विभिन्न माध्यममा आउने पनि गरेका र हामीले एन्सर पनि गर्ने गरेका छौँ। मैले यहाँ भन्नुपर्दाखेरि यो संस्थाको जहिले पनि हामी यो संस्थाको उद्देश्य भनेको हामीले कसरी हुन्छ संसारभरि जहाँ रहेका छौँ त्यहीँ रहेको ठाउँमा र अनि नेपालमा पनि कसरी हुन्छ नेपालीहरूका आफ्ना इन्ट्रेस्टका विषयहरू, चासोका विषयहरूको रक्षा कसरी गर्न सकिन्छ, हाम्रा हक अधिकारहरू नेपालमा जुन स्थापित गर्ने कुरामा कसरी गर्न सक्छौँ, यहाँ भएका नेपालीलाई हामीले कसरी सहयोग गर्न सक्छौँ, ती चासोका विषयहरूमा जहिले पनि सजग भएर लाग्ने संस्था भएकोले र यो सदस्य बन्नु भनेको अरू कसैलाई सहयोग गर्नुभन्दा पनि हामीलाई नै, हाम्रो परिवारलाई नै, हाम्रो समाजलाई नै सहयोग गर्ने हो। र यो सहयोग गर्ने अभियानमा सबै जुटौँ, त्यसको सहभागी बनौँ भनेर सबैलाई रिक्वेस्ट गरिरहेको अवस्था हो। र सदस्य बन्दै जाँदाखेरि त्यो सदस्यताले अब मलाई व्यक्तिगत रूपमा $20 तिरेसकेपछि मैले के पाउँछु भनेर सिधै मोनिटरी बेनिफिट तत्कालै खोज्दै जाँदाखेरि नदेखिएला, त्यसका चाहिँ बेनिफिटका इन्डाइरेक्ट बेनिफिटहरू होलान्। तर मुख्य कुरो त त्योबाट चाहिँ मैले कसरी हुन्छ यो अभियानमा म पनि सहभागी हुन्छु, मैले पनि समाजको निम्ति के दिन सक्छु भनेर जोडिने हो। यो अभियानबाट हामीले कसरी यसलाई संस्थालाई अझ राम्रो बनाउन सकिन्छ र यसलाई अझै राम्रो बनाउनको निम्ति पनि कमसेकम यसमा पार्टिसिपेट भएर बाहिर बसेर भन्दा यो संस्थाको सदस्य बनेर भित्रै बसेर हामीले चाहिँ यसलाई अझ अझ कसरी परिमार्जित गर्न सक्छौँ, अझ कसरी व्यवस्थित गर्न सक्छौँ, अझ कसरी प्रभावकारी बनाउन सक्छौँ भन्ने तपाईँको आवाज पनि यहाँ आओस् भन्नको खातिर पनि हामीले सदस्य बनेर अभियानमा जोडिनुहोस् है भनिरहेको अवस्था हो। त्यसैले यसका अब अरू बेनिफिटको हकमा चाहिँ यदि कोही साथीहरूले सदस्यता लिनुहुन्छ भने यो ठुलो नेटवर्क हो, अमेरिका मात्र नभएर संसारभरि जोडिएको नेटवर्क हो। अनि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय नेटवर्कको साथले नेपालमा समेत पनि विभिन्न सङ्घ संस्थाहरूसँग सम्झौताहरू गरेर एनआरएनको सदस्यलाई पाइने सुविधाहरू यी हुन् भनेर चाहिँ हाम्रो तपाईँले वेबसाइटमा गएर हेर्नु भने भेट्न सक्नुहुन्छ। मैले यहाँ सबै कुरो डिटेल भन्नुभन्दा एनसिसीले पनि हामीले पनि त्यो पहल सुरु गरेका थियौँ, त्यो सुरु गरेको त्यो अभियान जारी छ र भोलिका दिनमा पनि सदस्य भएको नाताले मात्र पाइने बेनिफिटका कुराहरू पनि पक्कै पनि हामीले ल्याउन पर्ने जस्तो देखिन्छ। सबै साथीहरूले मलाई डाइरेक्ट बेनिफिट के छ भनेर सोध्दै गर्दाखेरि त्यस्ता किसिमका प्रोग्रामहरू पनि भोलि ल्याउन सकिन्छ। ती सबै गर्नको निम्ति पहिले अभियानमा जोडिनुहोस्, के कस्तो प्रोग्राम ल्याउँदाखेरि यो मेम्बरलाई बेनिफिट हुनसक्छ, त्यस्ता प्रोग्रामहरूको बारे सजेसन दिनुहोस् र चाहिँ यसलाई अगाडि बढाउनको निम्ति सहभागी हुनुहोस् भन्ने चाहिँ मैले रिक्वेस्ट गर्न खोजेँ। यहाँ धेरै साथीहरू पनि भइरहेको र यो चाहिँ धेरै हामी यहाँ अभियान त सबै भइरहेको हुनाले त्योभन्दा बढीले कुरा बोलेर यहाँ चाहिँ टाइम नलिउँ। धेरै साथीहरू यहाँ चाहिँ आफ्ना विचारहरू राख्ने पनि मा हुनुहुन्छ जस्तो देखेँ मैले। त्यही भएर यी शब्दहरू राख्दै र भर्जिनियाबाट जोडिनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि अब यो सदस्यताको निम्ति जुन अभियानमा तपाईँहरू सक्रिय भएर लाग्नु भएको छ त्यो अभियानलाई जारी राख्नुहोस्। भर्जिनियामा चाहिँ सशक्त एउटा च्याप्टर, राम्रो च्याप्टर बनोस्, किनकि यो त हाम्रो राजधानी हो, कोसँग व्हाइट हाउससँग नजिकै भएको धेरै कुराले महत्त्वपूर्ण भएको एउटा चाहिँ एरिया हो। त्यो एरियामा एकदम प्रबुद्ध व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। तपाईँहरूले त्यहाँ भइसकेपछि त्यो चाहिँ आफू त्यहाँ भएको अनुसारकै आफूले चाहिँ त्यो प्रेजेन्स चाहिँ देखाउन जरुरी छ। त्यहाँबाट पनि हामीले विभिन्न कार्य, त्यहाँ हाम्रो राजदूतावास पनि त्यही छ, त्यहाँ चाहिँ सरकारी कामको सिलसिला आउने व्यक्तिहरू पनि त्यहाँ आउनुहुन्छ। त्यहाँ चाहिँ धेरै कार्यक्रमहरू भोलिका दिनमा गरिरहनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि भर्जिनिया एरिया अनि त्यो एकदम महत्त्वपूर्ण चाहिँ ठाउँ हो। त्यसले गर्दाखेरि तपाईँहरूले त्यहाँ चाहिँ एउटा सशक्त च्याप्टर बनाउनको निम्ति पनि पहल गरिदिनुहोस् र चाहिँ भन्ने मैले चाहिँ रिक्वेस्ट गर्दै यहाँ भएका सबै अभियन्तालाई रिक्वेस्ट गर्दै म बिदा हुन चाहन्छु। हस् त, जय एनआरएन।
हुन्छ, हस्, धन्यवाद अर्जुन सर। अब क्रमशः अब यहाँ नयाँ जोडिनु भएको र पहिले मैले पहिले सुरुमा नदेखेर अहिले थप म साथीहरूलाई सूचना जारी जस्तै गर्छु। यहाँ खास गरी हाम्रो शान्ता घिमिरेजी न्यु जर्सीबाट जोडिनु भएको छ, कृष्ण लामिछाने सर हाम्रो टेक्सासबाट जोडिनु भएको छ, त्यस्तै अघि मैले भने होला हाम्रो त्रिभुवनजी स्टुडेन्ट टास्क फोर्सको कोअर्डिनेटर त्रिभुवनजी जोडिनु भएको छ, नृपेन्द्र धितालजी जोडिनु भएको छ। सो उहाँहरू आउट अफ the state, हाम्रो भर्जिनियाभन्दा बाहिरको साथीहरूलाई पनि स्वागत गर्दै अब म क्रमशः यहाँ साथीहरू हाम्रो जोडिएको टाइमको आधारमा गरौँ अथवा के छ, अब हाम्रो बुद्धिजी, हाम्रो कृष्णजीवी सर र हाम्रो कृष्ण लामिछाने सर मध्ये अब मैले कृष्ण लामिछाने सरलाई सुरु गरेँ। उहाँको टाइम मैले कति 3 मिनट उहाँलाई प्लान गरेँ। सर कृष्ण लामिछाने सर, उहाँ भाषा कमिटीको चेयर पनि हुनुहुन्छ र आइसिसीको अनरेरी मेम्बर पनि हुनुहुन्छ। लामिछाने सर प्लिज। हजुर,
Thank you, thank you Krishnaji. सम्पूर्ण आदरणीय साथीहरूमा मेरो नमन, हरिओम। तपाईँले आज सायद म पनि लामो समयदेखि एनआरएन र सामाजिक काममा अमेरिकामा रहेर काम गरिरहेको मान्छेलाई पहिलोचोटि यो कार्य समिति आएको पहिलोचोटि आधिकारिक निम्ता पाएँ भर्जिनिया च्याप्टरले। अब एनसिसीले त हामीलाई चिन्न पनि गाह्रो छ, तथापि तपाईँले बोलाइदिनु भयो र यो दुई शब्द राख्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब एनआरएनको जो मुभमेन्ट छ, यो मुभमेन्ट चाहिँ नि हामी बिचमा के भयो, हाम्रो संस्थाको नेतृत्वले के गर्यो भनिरहनु भन्दा पनि यो संस्थाभित्र तपाईँ हामी जस्ता आध्यात्मिक मान्छेहरू, तपाईँ हामी जस्ता सामाजिक मान्छेहरू भित्र छिरेर यो संस्थामा भएका कमी कमजोरीलाई सुधार्नका लागि पनि नेपालीहरू एनआरएनको सदस्य बन्न पर्ने जरुरत छ। यति मात्र होइन कि नेपाल सरकारसँग जति कुराहरू हामीले पाउन सक्छौँ, जति कुराहरू हामीले लिन सक्छौँ, त्यो लिने सवालमा पनि धेरैभन्दा धेरै सदस्यहरू, हुन त हामी 60-80 लाख जति प्रवासमा छौँ ती सबै एनआरएन हुन्, तैपनि हाम्रो रजिस्टर्ड मेम्बरहरू चाहिँ नि हामीसँग यति छन् भनेर सरकारसँग हामीले चाहिँ नि आफ्ना मागहरू प्रस्तुत गर्दाखेरि पनि हामीले घमण्डका साथ यो यो कामहरू तपाईँहरूले गर्नु पर्यो, यो कामहरू चाहिँ नि तपाईँहरू हामीलाई अप्ठ्यारो परेको छ। अहिले पनि हिजो एकजना मलाई दिदीले भन्नुभयो, नेपालमा उहाँ नेपाली नै हो, तर उहाँ नेपाल जाँदाखेरि पासपोर्टका कारणले नेपाली खाता खोल्न पाउनु भएन।
डलर एकाउन्ट्समा खाता खोल्नु पर्यो। डलर एकाउन्ट्समा खाता खोल्नलाई धेरै अप्ठ्याराहरू, कानुनी अडचनहरू, भोलि तपाईँको डलरमा आएको पैसाहरूको नेपाल राष्ट्र ब्याङ्कले, अख्तियारले अनि हाम्रो ट्याक्स अफिसले अप्ठ्यारा पार्ने कुराहरू पनि प्रशस्त छन्। एउटा मैले माइनर कुराहरू गरेको, एउटा नेपालमा जग्गा पास गर्नु पर्यो, नेपालमा चाहिने जग्गा किन्नु पर्यो, केही काम गर्नु पर्यो भने पनि कति अप्ठ्याराहरू छन्। यदि एनआरएन नै हाम्रो आधिकारिक संस्था हुने हो भने भोलि हामी एम्बेसी जानु पर्दैन, कन्सुलेट अफिस जानु पर्दैन। यी कुराहरू जो मर्दा र पर्दा, यी माइनर कुराहरू मर्दा र पर्दा काम गर्ने काम आफ्नो ठाउँमा र राष्ट्रलाई र देशलाई र हामी प्रवासीहरूका लागि पोलिसी लेभलमा पोलिसी बनाएर गभर्मेन्टसँग डिल गर्नका लागि पनि हामी सबै नेपालीहरू, अमेरिकावासी सबै नेपालीहरूलाई म के आह्वान गर्न चाहन्छु भने कृपया तपाईँहरू मेम्बर बन्नुहोस्। तपाईँहरू मेम्बर बन्नु भएन भने तपाईँहरूको आवाज सुनिदिने मान्छे हुँदैन। तपाईँहरू मेम्बर बन्नु भएन भने तपाईँले चाहिँ नि साधारण सभामा आएर आफ्ना कुरा राख्न पाउनुहुन्न, तपाईँले चाहिँ नि आफूलाई परेको समस्या भन्न सक्नुहुन्न। त्यस कारणले म सम्पूर्ण अमेरिकावासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्दै यसको सदस्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र मलाई 3 मिनट समय दिनुभएकोमा भर्जिनिया च्याप्टर लगायत यहाँ उपस्थित हुनुभएका मेरा अग्रज दाईहरू दिदीहरूलाई नमन गर्दै बिदा हुन्छु। धन्यवाद। जय एनआरएन, जय Nepal, Hari Om.
Thank you so much, टाइममै सकिदिनु भएको छ। फेरि हामी अब यो निरन्तर यो मेम्बरसिप ड्राइभसम्म विभिन्न स्टेटका साथीहरू र हाम्रो यहाँको लोकल साथीहरूसँग पनि फेरि जोडिने प्रयास गर्नेछौँ। अब क्रमशः सुरुमा आउनुभएको हाम्रो यस क्षेत्रको पनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ कृष्णजीवी पन्त सर। 3 मिनटमा नबढाई मेम्बर किन बन्ने? अब मेम्बरसिप ड्राइभमा तपाईँहरू मेरील्यान्ड राज्यमा हुनुहुन्छ, मेरील्यान्ड राज्यको बडो सफलता छ, तपाईँहरूले त्यो सफलता कसरी हासिल गर्नु भएको छ आफ्नो अनुभवसहित यो मेम्बरसिप ड्राइभमा चाहिँ कसरी अगाडि बढ्ने तपाईँले 3 मिनटमा नबढाइ राखिदिनु न। भाइस प्रेसिडेन्ट कृष्णजीवी पन्त सर, हस्, thank you.
Thank you Krishnaji, Virginia च्याप्टरका अध्यक्षज्यू। आज यस कार्यक्रममा उपस्थित हुनुभएका एनआरएनका एनसिसीका साथीहरू, सामाजिक अभियन्ताहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू, खास भन्नुपर्दा अब सदस्यता किन बन्ने भन्ने कुराहरू चाहिँ नि यो हाम्रो चाहिँ नि नेपाल सरकारले रिकग्नाइज गरेको विदेशमा बस्ने नेपालीहरूको साझा संस्था हो र कुनै पनि संस्थाको मेरुदण्ड भनेको त्यसमा रहेका पञ्जीकृत सदस्यहरू हुन् र पञ्जीकृत सदस्यहरूले नै नेतृत्व छान्ने, साधारण सभामा भाग लिने र विदेशमा रहेका नेपालीहरूलाई अथवा अमेरिकामा रहेका नेपालीहरूका समस्याहरू सुन्ने, सुख दुःखको सारथीको रूपमा चाहिँ नि यो संस्था उभिएको छ। र हामीले पेन्डामिकमा गरेका कामहरू, हामीले चाहिँ नि नेपालमा हामीले सिकेका अनुभवहरू, ज्ञान सिप लगानीका कुराहरू छ, हाम्रा नागरिकताका इस्युहरू छन्। यो सम्पूर्ण कुराहरूलाई चाहिँ नि यसको आवाज उठाउनको लागि चाहिँ नि नेपाल सरकारसँग लड्नको लागि पनि यो संस्थाको चाहिँ नि भूमिका रहेको छ। यसकारण पनि हामी विदेशमा रहेका नेपालीहरू यो संस्थामा आबद्ध हुन जरुरी छ। र अर्को कुरा हामीले अघि हाम्रो च्याप्टर अध्यक्षज्यूले भन्नुभयो, हामीले मेरील्यान्डमा कसरी सदस्यता बनाइराख्नु भएको छ भन्ने सन्दर्भमा हामीले 2 वर्ष पहिलाको सदस्यतामा पनि अग्रणी चाहिँ नि स्थानमा थियौँ। हामीले यो संस्थाले के काम गर्छ, नेपालीहरूको चाहिँ नि हक हितका कुराहरूलाई चाहिँ नि कतिको सुन्छ र विभिन्न समयमा जस्तो अब यो पेन्डामिकमा हामीले के के सहयोग गर्न सक्यौँ, यसमा हाम्रा दोस्रो पुस्ताका साथीहरू, युवाहरू, विद्यार्थीहरूलाई हामीले के गर्न सक्यौँ भन्ने कुराहरूको एवारनेस हामीले चाहिँ नि सिटी सिटीमा गएर गरेका थियौँ, पेन्डामिकमा पनि र त्यस पछाडि पनि। र हामीले घरमा एउटा परिवारमा 4जना चाहिँ नि क्राइटेरिया अनुसार 4जना सदस्यता बन्न सक्ने चाहिँ नि क्राइटेरियामा पर्नु भएको छ भने त्यो घरका 4जना मेम्बर बन्नु होला, परिवारका सम्पूर्ण सदस्यहरू मेम्बर बन्नु होला भन्ने कुरालाई पनि अगाडि बढाइरहेका छौँ। यसैले गर्दा पनि यहाँ चाहिँ हामी केही हदसम्म हामीले जति गर्नुपर्ने हो त्यो बिन्दुमा पुगेका छैनौँ। यद्यपि हामी चाहिँ राइट ट्र्याकमा छौँ जस्तो लाग्छ मलाई। र यहीँ हाम्रो नजिकै रहेको चाहिँ नि राज्यमा भर्जिनियामा त्यहाँ साथीहरू, विद्वान साथीहरू, अनुभवी साथीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका साथीहरू हुनुहुन्छ र विभिन्न चाहिँ नि नेतृत्वदायी भूमिका निर्वाह गरेका चाहिँ नि अभियन्ताहरू हुनुहुन्छ। यहाँहरूले त अब हामीले भन्दा पनि अझै बढी अनुभवी साथीहरू हुनुहुन्छ, पक्कै पनि यहाँहरूको सदस्यता पनि वृद्धि हुनेछ भन्ने हामीले आशा लिएका छौँ। यतिका साथीहरू हुनुहुन्छ, यहाँहरू सबैजना लाग्नुभयो र आफ्नो तर्फबाट प्रयास गर्नुभयो भने यो सदस्यता वृद्धि गर्ने कामहरू त्यति चाहिँ कठिन विषय होइन, तर इमान्दारीपूर्वक चाहिँ नि लाग्नुपर्छ र अलिकति एक्टिभ भएर लाग्नुभयो भने यो सदस्यता वृद्धि हुन्छ। र यो सदस्यता भनेकै पञ्जीकृत सदस्य भनेकै सही नेतृत्व छान्ने र त्यो नेतृत्वले आइसिसीमा हाम्रा प्रतिनिधिहरू, हाम्रा आइसिसीमा हाम्रो अमेरिकाको नेतृत्व स्थापित गर्नको लागि पनि फेरि चाहिँ नि अर्को हाम्रो चाहिँ भूमिका रहेको हुन्छ। र आइसिसीमा जाने साथीहरूले फेरि नेपाल सरकारसँग हाम्रा हक हित अधिकारका कुराहरू लगेर चाहिँ नि उहाँहरूसँग गभर्मेन्टसँग माग्ने कुराहरू, लिने कुराहरू र हामीले उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने कुराहरू छन्। यसकारण पनि हामी सम्पूर्ण साथीहरूलाई चाहिँ नि भर्जिनियावासी साथीहरू लगायत अमेरिकाभरि रहेका साथीहरूलाई यस सदस्यता अभियानमा जोडिनु हुन, सदस्यता बनिदिनु हुन र संस्थालाई अझै बढी चाहिँ नि माया गरिदिनु हुन र यस संस्थामा आबद्ध हुनको लागि म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, thank you, जय हिन्द।
धन्यवाद भाइस प्रेसिडेन्ट कृष्णजीवी पन्त सर। अब यहाँ फेरि मैले हाम्रो दुई कार्यकालसम्म हाम्रो टिम पूर्व कार्यकालहरूमा कोषाध्यक्षको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएको जनक अधिकारी, हाम्रो मित्र जनक अधिकारीजी जोडिनु भएको देखिरहेको छु। त्यस्तै हाम्रो गोपेन्द्र भट्टराई सर हुनुहुन्छ इन्डियानाबाट, उहाँ पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हाम्रो केदार प्रसाद तिमल्सिना दाई हाम्रो एएनएचएस यहाँको प्रभावकारी लोकल सङ्गठनको संस्थाको चाहिँ सभापतिजी हुनुहुन्छ। उहाँहरू सबै साथीहरूलाई स्वागत गर्दै अब हाम्रो बुद्धिजी, हाम्रो भाइस प्रेसिडेन्ट, उहाँलाई 3 मिनटमा नबढाइकन आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। बुद्धिजी, बुद्धि सुवेदी भाइस प्रेसिडेन्ट, हजुर विस्कन्सिनबाट हुनुहुन्छ उहाँ। हस्, thank you.
Thank you Krishnaji. Yes Virginia च्याप्टरद्वारा आयोजना गरिएको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो बोर्डका, एनसिसी बोर्डका सम्पूर्ण साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सामाजिक अभियन्ता साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण यो लाइभ मार्फत सुनिराख्नुभएका सम्पूर्ण हाम्रो गैर आवासीय नेपाली साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मेम्बरसिप ड्राइभ कमिटीको तर्फबाट र एनसिसीको तर्फबाट पनि हार्दिक सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। र कृष्णजी, तपाईँले जुन कुरा उठाउनु भएको छ, सायद मलाई यही विषयमा हामीले रिपिट गरिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र मेम्बरसिप एनआरएन एनसिसीको मेम्बरसिप किन लिने भन्ने विषय जुन छ, त्यो हामीले हिजो विगतमा गरेका कामहरू र अहिले एनआरएन एनसिसी अमेरिकाले गरेको कामहरूलाई यदि हामी फेरिस्त हेऱ्यौँ भने त्यो हामी कसैलाई पनि फेरि त्यो सदस्यता किन लिनुपर्छ भनेर भनिराख्नुपर्छ जस्तो लाग्दैन। जस्तो हामी अहिलेको समयमा हेरौँ भने हामीले सेन्सस 2020, भिजिट नेपाल 20को कार्यक्रमहरू युथ र स्टुडेन्टहरूको लागि यो पेन्डामिकको बेलामा, कोभिड-19को बेलामा हामीले गरेका कामहरू र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर, लोकल अर्गनाइजेसनसँग मिलेर हामीले कोभिड-19को बेलामा जुन कामहरू गऱ्यौँ र ती कामहरूलाई साथीहरूले एउटा भोलिन्टियर अर्गनाइजेसनले हामीले गरेको कामहरूलाई सही तरिकाले हेर्नुभयो भने अवश्य नै पनि कसैले त्यो $20 तिरेर सदस्यता किन लिइराख्नुपर्छ भनेर यसमा कसैले सङ्कोच गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र यसमा कुरा अर्को पनि के सँगसँगै म साथीहरूसँग अनुरोध गर्न चाहन्छु एज अ मेम्बरसिप ड्राइभ कमिटीको तर्फबाट पनि भने हामी मेम्बरसिप ड्राइभ कमिटीमा लागेको र मेम्बर बन्नुहोस् भनेर हामी भन्दै जाँदाखेरि यसले हामीले किन मेम्बर बने, बाई डिफल्ट पनि हामी सबै एनआरएन हो र यसको पञ्जीकृत सदस्य किन बन्ने भन्ने कुरामा म एक दुईवटा कुराहरू अझ म यहाँ के थप्न चाहन्छु भने हामी यो पञ्जीकृत सदस्य जो साथीहरू हुन्छौँ त्यो सदस्य भएको साथीहरूबाट नै भोलिको आगामी नेतृत्वको चयन हुने हुनाले सही नेतृत्वको लागि यो भोलिन्टियर अर्गनाइजेसन भोलि सही नेतृत्वमा पुर्याउनको लागि पनि तपाईँ हामी यसको सदस्य हुनुपर्छ र सही नेतृत्व चयन गराउनुपर्छ। र त्यसो भन्दै गर्दा योसँग सँगै जोडिएको अर्को विषय के छ भने always members makes the matter. तपाईँको नेपालमा होस् अथवा युएस गभर्मेन्टसँग होस्, उहाँहरूसँग हाम्रो माइनोरिटी कम्युनिटीले पाउने सुविधाहरूको लागि हामी आफ्नो चाहिँ हकहितको लागि कुरा गर्नु पर्दाखेरि पनि हामीसँग यदि सदस्यता छ भनेर नेपाल गभर्मेन्टसँग र यहाँ युएस गभर्मेन्टसँग पनि हामी लबिङ गर्न सक्छौँ। यी कुराहरूको अलावा हामी पर्सनल रूपबाट पनि विभिन्न लेभलमा काम गरिरहेका छौँ। पर्सनल बेनिफिटका कुराहरूमा विभिन्न लेभलमा काम भइरहेको पनि हामी साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। र म एज अ मेम्बरसिप ड्राइभ कमिटीको हैसियतले, म एज अ चेयरको हैसियतले यहाँ साथीहरू जति जम्मा हुनुभएको छ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने फेब्रुअरी 15 हाम्रो डेडलाइन छ, त्योभन्दा अगाडि नै जति सक्यो सम्पूर्ण इलिजिबल साथीहरूले पञ्जीकृत सदस्यता लियौँ र यदि त्यो सदस्यता लिने बेलामा कुनै केही प्रब्लम भयो भने हामीले एउटा हटलाइनको नम्बरको व्यवस्था गरेका छौँ। त्यो हटलाइनमा यहाँहरूले फोन गरेर हामीलाई त्यसमा सम्पर्क गर्न भयो भने हामीले सक्दो सहयोग गर्नेछौँ। त्यो हटलाइनको नम्बर छ हामीसँग 1-844-676-2872। त्यो हाम्रो हटलाइन नम्बर हो, जसमा अप्सन नम्बर 2 हामीसँग यो मेम्बरसिप ड्राइभ कमिटीले त्यसमा पिकअप गरेर तपाईँहरूलाई हेल्प गर्नेछ। र त्यस्तै गरेर हामीसँग मेम्बरसिप ड्राइभ कमिटीको इमेल पनि छ, यहाँहरूले इमेल पनि गर्न सक्नुहुनेछ membership@nrnusa.org, त्यसमा यहाँहरूले इमेल पनि गर्न सक्नुहुनेछ। र सम्पूर्ण साथीहरूलाई अहिलेसम्मको भेरिफाइड मेम्बरहरूको डाटा हेर्दाखेरि अलमोस्ट हामीसँग 6400 भेरिफाइड मेम्बर भएको, लाइफ मेम्बर र जनरल मेम्बर गर्दा 6400को हाराहारीमा भएको हामीले आकलन देखेका छौँ। सायद केही साथीहरूको अझ भेरिफाइड हुन बाँकी नै छ जस्तो देखिन्छ। र सम्पूर्ण साथीहरू समयमा नै लास्ट समयलाई नकोरिकन जतिसक्दो चाँडै आफ्नो सदस्यता लिएर यो संस्था एउटा आफ्नै भावनात्मक सम्बन्ध जोड्न, हामी नेपाली, हामी सधैँ पनि युएसमा रहे पनि हाम्रो बिहान पनि बेलुका पनि नेपालमा के भइरह्यो होला, नेपालमा के भइरहेको छ भन्ने हामीले जुन भावनात्मक सम्बन्ध जोड्ने एउटा संस्था भएको हुनाले पनि यसको सदस्यता लिउँ भन्न म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो अलिकति प्राविधिक कारणले म बाटोमा भएको हुनाले कहीँ कतै अप्ठ्यारो भयो भने पनि साथीहरूले यसलाई सामान्य रूपबाट लिइदिनु हुन अनुरोध गर्दै thank you Krishnaji. र तपाईँहरू भर्जिनिया च्याप्टरले उहाँहरूलाई म विशेष रूपबाट किन धन्यवाद दिन चाहन्छु हजुरहरूलाई भने तपाईँहरूले एउटा ठुलो कन्ट्रिब्युट गरिसक्नु भएको छ कि अलमोस्ट तपाईँहरूले 100जना लाइफ मेम्बर पुर्याउने अलमोस्ट तपाईँहरू त्यो लेभलमा पुगिसकेको हुनाले पनि यसरी नै भर्जिनिया च्याप्टरले जस्तै अरू च्याप्टरहरूले पनि 100जना मिनिमम पनि लाइफ मेम्बर बनाउने प्रक्रियामा जानुभयो भने भोलिका दिनहरूमा सम्पूर्ण च्याप्टरहरूलाई फेरि हाम्रो जुन बाइलजले जुन रेकमेन्ड गरेको छ 100 मिनिमम मेम्बर च्याप्टरको लागि भन्ने, त्यो पुर्याउन त्यो हामीलाई च्याप्टर हुन्छ कि हुँदैन, एक पटक भएको च्याप्टर अर्को पटक फेरि गुम्छ कि भन्ने डर पनि हुँदैन थियो। तपाईँहरूले जुन काम गर्नुभएको छ तपाईँहरूलाई सल्युट गर्दै त्यहाँको सम्पूर्ण अभियन्ता साथीहरू, मैले अब पर्सनल्ली सबैलाई म धेरै साथीहरूलाई चिन्छु, उहाँहरूको सबैको नाम लिइराख्दा केही साथीहरू छुट्यो भने त्यसलाई अन्यथा हुनसक्छ या त्यो भन्दै सम्पूर्ण साथीहरूलाई म thank you भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। Thank you Krishnaji, thank you everyone, thanks Krishnaji, back to you.
हजुर प्लिज। अब सुरु मलाई यहाँ एकैछिन माफ पाउँ, 5 सेकेन्ड यसो गरौँ। अब यहाँ धेरै नयाँ साथीहरू पनि जोडिरहनु भएको छ। मैले त्यसमध्ये अहिले नयाँ आउनुभएको साथीहरूमा हाम्रो मैले नाम लिएँ, हाम्रो
कृष्णजीलाई म हेल्प गरौँ।
नयाँ साथी देखिरहेको थिएँ मैले, ठिकै छ, फेरि जोडिहाल्छौँ, केही छैन। अहिले हामी अब यसो गरौँ, अब अहिले हाम्रो विभिन्न कमिटीमा बसेर यो खास गरी मेम्बरसिप अनि आइडी सम्बन्धी कामहरूमा चाहिँ धेरै ठुलो कन्ट्रिब्युट गरिरहनु भएको हाम्रो गोपेन्द्र भट्टराई सर हुनुहुन्छ। उहाँ वास्तवमा यो सफ्टवेयर डेभलपमेन्टदेखि लिएर यो आइटीदेखि लिएर उहाँको चाहिँ यो अभियानप्रतिको चाहिँ कमिटमेन्ट, उहाँ जुनसुकै बेला हामीलाई चाहिँ आइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, सुझाव दिइरहनु भएको छ। गोपेन्द्र सर, 3 मिनटमा नबढाइकन तपाईँको कुरा हामी सुन्न चाहन्छौँ। यो अभियानमा कसरी बढीभन्दा बढी साथीहरूलाई सरिक गर्ने, त्यसपछि क्रमशः हामी फेरि अरू अब जस्तो नृपेन्द्रजी हुनुहुन्छ अनि हाम्रो रमेश भट्ट नेपाली छोरो हाम्रो बाल्टिमोरबाट उहाँ पनि जोडिनु भएको छ, क्रमशः गर्नेछ। गोपेन्द्र सर पहिले, हजुर प्लिज 3 मिनट है सर।
Thank you हजुर। हस् हजुर, thank you, thank you Krishna Bhandariji, Virginia च्याप्टरको हाम्रो प्रेसिडेन्टज्यू, भर्जिनिया च्याप्टरका साथीहरू, हाम्रा नेसनल बोर्डका साथीहरू, मैले भाइस प्रेसिडेन्टज्यूलाई देखिरहेको छु, सिनियर भाइस प्रेसिडेन्टज्यूहरू सबैलाई र पत्रकारज्यूहरू, अरू अरू अर्गनाइजेसनबाट आउनुभएका प्रतिनिधिज्यूहरू अनि भर्जिनियाका दाजुभाइ दिदीबहिनीहरू, साथसाथै यो विद्युतीय माध्यमबाट जोडिनुभएका सबैलाई मैले नमस्कार भन्न मैले हजुरलाई छोटकरीमा भन्न चाहन्छु। हजुर, सबभन्दा पहिले अब कहिलेकाहीँ त्यो एउटा दुईवटा कुराहरू हामीले फिल्डमा काम गर्दाखेरि केही केही कुराहरू बिर्सिन्छौँ, मैले अलिकति सम्झाउन चाहेँ। हाम्रो 50देखि 60 लाख नेपालीहरू हामी बाहिर बसेका छौँ, नेपालभन्दा बाहिर बसेका छौँ र उनीहरू त्यो generally that's a very creative group, young group, lot of ideas भएको ग्रुप हो। त्यो ग्रुपले नेपालको डिसिजन मेकिङ प्रोसेसमा भाग लिन नपाएकै हुनाले सायद नेपालको स्थिति हजुरहरूले अहिले देखिरहनु भएको छ। र त्यो क्रिएटिभ ग्रुपलाई एक छत्र छायामा ल्याउनको लागि नै हामीले एनआरएन एसोसिएसन, एनआरएनए भन्ने संस्थाको सृजना गरेको हो। तर त्यो हाम्रो सपना हो, सबै विदेशमा बसेका नेपालीहरूलाई एउटै सूत्रमा बाँध्नु हाम्रो सपना हो। तर बाँध्नु के कारणको लागि भन्दा दुईवटा कारणको लागि मात्रै हामीले बाँध्न खोजेका हौँ। एउटा चाहिँ हामीले उनीहरूको चाहना, उनीहरूको इन्ट्रेस्ट, उहाँहरूको हक अधिकारको सुरक्षा गर्न सकौँ, प्रमोट गर्न सकौँ विदेशमा र साथसाथै नेपालमा पनि। र अर्को हाम्रो पर्पस के होला भनेदेखि यो ठुलो ग्रुपसित रहेको रिसोर्सेसहरू जुन छ नि, यो एक्सपेरियन्स, एक्सपर्टिज, क्यापिटल रिसोर्सहरूलाई बटुलेर मोबिलाइज गरेर नेपालको सोसियो इकोनोमिक डेभलपमेन्टमा हामीले इन्भेस्ट गर्न सकौँ भन्ने यो दुईवटा पर्पस लिएर यो एउटा ठुलो अर्गनाइजेसन हामीले खोलेका हौँ। त यो अर्गनाइजेसनको बल त्यति बेला ठुलो हुनेछ जति बेला धेरै से धेरै हामीहरू यो अर्गनाइजेसनमा जोडिनेछौँ, यो अर्गनाइजेसनको सदस्य हुनेछौँ। हामीले नम्बर म्याटर्स भनेर हजुरहरूलाई थाहा छँदैछ, अमेरिकाको federal government, state government, county government, city गभर्मेन्टसँग कुरा गर्न जाँदाखेरि पनि 10,000 जनसङ्ख्या भएको, 10,000 मेम्बर भएको एउटा अर्गनाइजेसन र 1 लाख मेम्बर भएको अर्को अर्गनाइजेसनले गएर कुरा गर्दाखेरि त्यसको असर फरक हुन्छ। त्यस्तै नेपालमा हाम्रो डुअल सिटिजनसिपको लागि, डबल ट्याक्सेसनका कुराहरूको लागि, बिजनेस इन्भेस्टमेन्टका कुराहरूको लागि हामीले नेपाल सरकारसँग कुरा गर्दाखेरि एउटा बलियो ठुलो नम्बरमा ठुलो भएको अर्गनाइजेसनको रूपमा जान सक्यौँ भनेदेखि हाम्रा आवाजहरू त्यहाँ सुनिनेछन्। त्यसैले पनि मैले हजुरहरू सबैजनालाई आज अनुरोध गर्न चाहेँ, आफैले पनि आफ्नो परिवारहरूको साथमा, परिवारका सदस्यहरूको साथमा, आफ्नो साथीभाइहरूको साथमा यो अर्गनाइजेसनको सदस्यता चाँडै से चाँडै ल्याउँ, लास्ट मोमेन्ट नकुरौँ, धेरै कम समय बाँकी छ। कहिलेकाहीँ हामीलाई के भइदिन्छ भनेदेखि हामीले सदस्य लिएर के फाइदा हुन्छ भन्ने कुरा आउँछ हजुरहरूलाई, त्यो कुरालाई त्यसका विभिन्न एक्सप्लेनेसनहरू छन्। मैले चाहिँ हजुरहरूलाई के भन्न चाहेँ भनेदेखि सामाजिक सेवा त हामीले गरिराखेकै छौँ अमेरिकामा पनि र नेपालमा बसेका नेपाली दाजुभाइलाई पनि परेको आपत परेको बेलामा हामीले सहायता गरिराखेकै छौँ व्यक्तिगत रूपमा। तर सङ्घ अथवा संस्था, एउटा यस्तो संस्था जसलाई नेपाल सरकारले मान्यता प्रदान गरेको छ, जुन 80वटा देशमा फैलिएको छ, जसमा 83,000 80,000भन्दा बढी मेम्बरहरू छन्, यस्तो संस्थाको सदस्य भएर यस्तो संस्थासँग जोडिएर हामीले आफ्ना रिसोर्सेसहरू नेपालमा इन्भेस्ट गर्न पायौँ भने हामीसँग बढी रिसोर्सेस हुनेछ र हामीले प्रदान गरेका सेवाहरू नेपालमा र अमेरिका पनि तिनीहरू बढी स्थायी, दिगो, दीर्घकालीन हुनेछन्। त्यसैले पनि हामीहरू सबैजनाले यो एउटा संस्था, यो एनआरएनए संस्थासँग जोडिनु आवश्यक छ हाम्रो। अनि त्यसपछि त्यसबाहेक यो संस्थाको सदस्य भएपछि केही पर्सनल बेनिफिटहरू पनि हजुरहरूले लिन सक्नुहुन्छ यदि चाहेको खण्डमा, जस्तै संसारभरिका मान्छेहरूसँग सोसियल नेटवर्किङ हुने भयो एक्रस the globe. कुनै न कुनै ठाउँमा, हरेक ठाउँमा भनौँ न 80वटा देशमै नेसनल कोअर्डिनेसन काउन्सिलले केही न केही काम गरिराखेका हुन्छ, त्यहाँ भोलिन्टियर अपर्च्युनिटी एभाइलेबल छ। हजुरलाई इन्टरनेसनल भोलिन्टियर अपर्च्युनिटीको आवश्यकता पर्यो भनेदेखि कुनै पनि नेसनल कोअर्डिनेसन कमिटीसँग सम्बन्ध गरेर हजुरले कुनै पनि ठाउँमा इन्टरनेसनल भोलिन्टियर अपर्च्युनिटी पाउन सक्नुहुन्छ। त्यस्तै गरेर आइडी कार्ड प्रदान गर्छ यो संस्थाले, त्यो आइडी कार्ड लिएर हजुरले विभिन्न बिजनेसहरूमा सुविधा पाउनुहुन्छ अमेरिकामा पनि र साथसाथै नेपालमा हस्पिटलले, एयरलाइन्सले अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूले, ब्याङ्कले, इन्सुरेन्सले हजुरलाई डिस्काउन्टहरू दिन्छन्, त्यो पनि फाइदा हजुरले लिन सक्नुभयो। तर मेरो विचारमा हजुरहरूले यो संस्थासँग लाग्नुभयो भनेदेखि यो संस्थाले एउटा प्लेटफर्म हजुरहरूलाई प्रदान गर्छ। त्यो प्लेटफर्ममा हजुरले के गर्न सक्नुहुन्छ भने आफ्नो इन्भेन्सन्सहरू, आफ्ना क्रिएसन्सहरू, कविताहरू, किताबहरू अथवा मुभीहरू अथवा हजुरको साइन्टिफिक इन्भेन्सन, नयाँ बिजनेस आइडिया अथवा क्यापिटल भेन्चर पनि पछि गएर यदि हजुरले कुनै किसिमको काम गर्दाखेरि क्यापिटलको आवश्यकता पर्यो भने सायद फ्युचरमा गएर क्यापिटल भेन्चरको पनि यो प्लेटफर्मले स्थिति प्रदान गर्न सक्छ। त्यसैले यो संस्थाको सदस्य भएर हामीहरूले आफ्ना क्रिएसनहरूलाई यहाँ प्रमोट गरौँ र त्यो प्रमोट गरेपछि 80,000 व्यक्ति जुन सदस्य छौँ हामी संसारभरि, त्यसमा चाहिने एन्टरप्रेन्योरहरू हुनुहुन्छ, त्यसमा सर्भिसमा काम गर्ने साथीहरू हुनुहुन्छ, त्यसमा प्रोफेसरहरू हुनुहुन्छ, त्यसमा कविज्यूहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ हामीहरूले फिडब्याक लिएर हाम्रो दोस्रो संस्करण अथवा अर्को प्रयास झनै सशक्त हुनेछ। र त्यसैले यो प्लेटफर्मको हजुरहरूले हामीले सबैले सदस्य भएर यसको फाइदा लियौँ। मैले अन्त्यमा हजुरलाई के भन्न चाहेँ भने हाम्रो एनआरएन एनसिसीका सबै दाजुभाइहरू, हामीहरू सबैजनाको चाहना चाहिँ के हो भनेदेखि यो 3 लाख नेपाली जुन अमेरिकामा छौँ सबैलाई नै यो संस्थाको सदस्य बनाउने हाम्रो चाहना हो, हाम्रो त्यो सपना हो र हामी त्यसमा काम गरिरहेका छौँ, हाम्रो प्रयास छ हेर्नुहोस्। र हाम्रो चाहना त्यति मात्रै होइन, उहाँहरूलाई सदस्य मात्रै बनाउने होइन, बन्ने होइन कि हाम्रो अनुरोध चाहिँ हजुरहरू सबैजनाले एक्टिभ सदस्य भइदिउँ। एक्टिभ सदस्य भनेको यो संस्थाको सदस्य भएर यसलाई इनपुटहरू दिउँ, यो संस्थाले गरेको कामहरूमा हजुरहरूले कमेन्ट गरिदिनु पर्यो, कसरी यसलाई राम्रो गर्न सकिन्छ अथवा कसरी फरक किसिमले गर्ने हो, त्यस्तो किसिमको एक्टिभिटी हजुरले देखाइदिनु पर्यो। एक्टिभली यो संस्थाको काममा हजुरहरूले इन्भल्भ भइदिनु पर्यो।
हजुर गोविन्द सर, तपाईँसँग फेरि आउँछौँ हामी, टाइम भयो। वास्तवमा एकदमै राम्रो कङ्क्रिट कुराहरू ल्याउनु भएको छ, एप्रिसिएटेड। अब हजुरको हामी फेरि फेरि जोड्दाखेरि अरू नयाँ बुँदाहरू पनि तपाईँबाट हामीले उ गर्नुपर्छ। Thank you so much sir. अब फेरि समय रह्यो भने पछि फेरि हामी सरलाई लिनेछौँ। रहनु होला, हामीसँगै जोडिएर रहनु होला।
धन्यवाद हजुर, thank you.
हुन्छ, म अब खास गरी म अलिकति जोड्न चाहन्छु, खास गरी एनआरएनमा चाहिँ हामी यो पहिलो जेनेरेसन, हामी भर्खरै झोला बोकेर अमेरिका छिरेकाहरूको मात्रै चासो र चिन्ता बढी देखिन्छ, नयाँ पुस्ताको अथवा युथहरूको छैन भन्ने एक किसिमको गुनासो अथवा देखिन्छ पनि त्यस्तै। यो सन्दर्भमा यसो पेन्डामिकको टाइममा विद्यार्थीहरूलाई, नयाँ पुस्ताको भाइ बहिनीहरूलाई कस्तो समस्या आएको थियो, कसरी एनआरएन त्यसको सहयोगी बन्यो र युथहरूको सम्भावना के छ? अब यस्तो डाइनामिजम जुनसुकै बेला उहाँले पेन्डामिकको टाइममा सहयोग गर्नुभएको छ, जुन अमेरिकाभरिको 500 भन्दा बढी विद्यार्थीहरूको लाई सर्भ गर्नुभएको छ। डाइनामिक साथी हुनुहुन्छ त्रिभुवनजी, उहाँले कोअर्डिनेटर भएर चाहिँ युथ फोर्स स्टुडेन्ट टास्क फोर्समा काम गर्नुभयो। त्रिभुवनजीलाई त्यो अनुभवबाट नयाँ पुस्तालाई चाहिँ एनआरएनको मेम्बर बन्न कसरी उत्प्रेरित गर्ने, त्रिभुवनजी प्लिज तपाईँले आफ्नो 3 मिनटमा नबढाइकन आफ्नो कुरा राखिदिनु होला।
हस् हस्, thank you. सबैलाई नमस्ते। म सम्बोधनतिर लागेन, कहाँ उसमै लाग्छु। सम्पूर्ण उपस्थित सबैलाई नमस्ते। कति चिनजानमै हुनुहुन्छ, कतिसँग चिनजान गर्ने बाँकी छ। सो अहिले म ब्रिफली चाहिँ हामीले विगतमा कतिपय चिजहरू हामीले फेसबुकबाट पनि हालिरहेको छौँ होइन, त्यसमा के अपडेट दिन चाहन्छु, हामीले कसरी काम गऱ्यौँ भन्ने विषयमा, र अबको नेक्स्ट प्लान के छ त, स्टुडेन्ट टास्क फोर्स अथवा युथ कमिटीसँग चाहिँ हामीले कुन हिसाबमा कोलाबोरेसन गर्ने भन्ने विषयमा पनि म अपडेट दिन्छु। सो हामीले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ कुनै ठाउँमा प्रब्लम आयो भने एनआरएनले त्यहाँको लोकल सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर गयो भने, सो एउटा मेजर प्रब्लम मैले देखेको चाहिँ लोकल सङ्घ संस्थाले एनआरएनलाई चाहिँ एज अ कम्पिटिटरको रूपमा लिइदियो भने त्यसले गर्दा अलिकति सोसाइटीमा पनि डिफ्रेन्ट खालको मेसेज गएको हो कि, मैले यो सबै विगतको 1-2 वर्षको अनुभवबाट पाउँदा चाहिँ त्यो एउटा चाहिँ मेजर समस्या पाएको छु। अब त्यसमा हामीले स्टुडेन्ट टास्क फोर्सले चाहिँ विगतमा यो लास्टको 1 वर्षको टाइम भनौँ, यसमा चाहिँ जहाँ प्रब्लम आउँछ, हाम्रो दाइलाई पनि थाहा छ अथवा अरू डिफ्रेन्ट यहाँ चाहिँ नि सबैसँग हामीले कोलाबोरेसन गर्ने मौका सायद पाएका छौँ। यसमा चाहिँ लोकल सोसाइटी अथवा लोकल सङ्घ संस्था अथवा त्यही लोकल लिडरसिपलाई नै हामीले अगाडि लगाएर एनआरएनको थ्रुबाट हामीले चाहिँ कलेक्टिभली चाहिँ काम गऱ्यौँ। त्यसले गर्दा सङ्घ संस्थाहरूले पनि हामीलाई welcome गर्नुभयो र हामीलाई पनि उहाँहरूको ठुलो सहयोग भयो। यो कन्सेप्टलाई चाहिँ अलि ब्रोड वेमा लान सक्यो भने हामीले एज अ नेपाली स्टुडेन्ट अथवा चाहिँ नि अरू अरू डिफ्रेन्ट जसलाई चाहिँ समस्या परिरहेको छ, अहिले पनि मैले देखिरहेको छु कतिपय विद्यार्थीका समस्याहरू, कोही डिप्रेस हुने। अब रिसेन्टली पनि हामीले 5-6 दिन अगाडि सायद 2 विक्स भयो नेपाल पठायौँ, त्यसमा कति तपाईँहरूले नै सहयोग गर्नुभएको छ त्यसमा फन्डिङको लागि। अनि यस्ता किसिमका चाहिँ नि विभिन्न समस्या आउँदै गरेका छन्। अब यसलाई चाहिँ तपाईँहरू सबैले चाहिँ यसलाई साथ दिनुहुन्छ, त्यसमा म एकदम विश्वस्त छु। र अबको मेरो चाहिँ प्लान अथवा हाम्रो चाहिँ नि एउटा युथहरूको प्लान भनौँ अथवा हामी कलेक्टिभली नै काम गर्छौँ, यसमा चाहिँ अब म्यासिभली अरू डिफ्रेन्ट सङ्घ संस्थाहरू, प्रोफेसनल अर्गनाइजेसन र यहाँका लोकल चाहिँ नि अमेरिकन अर्गनाइजेसनहरूसँग पनि how we can work collectively, त्यसमा चाहिँ हामीले बढी फोकस गर्छौँ। म अहिले यति नै भन्छु, मेरो टाइम I think 2-3 minute दिनुभएको थियो, सकि पनि सक्यो होला। ल यति नै भन्दै बाँकी चाहिँ म फेरि यो चाहिँ नि आउँदो प्रोग्रामहरूमा चाहिँ बाँकी उस गर्छु र सबैलाई यहाँ लाइभ पनि देखिरहेको छु, सबैलाई चाहिँ नि मेम्बरसिप लिनको लागि अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। दाइले केही भन्दै हुनुहुन्थ्यो, सायद म्युटमा हुनुहुन्छ तपाईँ है। हस्, thank you so much for this platform.
Thank you Tribhuvanji. अब खासमा म पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु। यो पेन्डामिकको पछि हामीले भर्जिनिया च्याप्टरले आधिकारिक रूपमा फर्मल रूपमा गरेको यो पहिलो कार्यक्रम थियो भयो। म उहाँलाई thank you भन्न चाहन्छु। वास्तवमा हामीले भर्जिनियामा 19 जनाभन्दा बढी विद्यार्थीहरूलाई एकदमै सङ्कट परेको बेला सहयोग गर्न सकेका छौँ। त्यो स्टुडेन्ट टास्क फोर्सको एक्टिभ पार्टिसिपेसन र उहाँहरूको एकदमै सक्रियताको कारणबाट त्यो सम्भव भएको थियो। बाल्टिमोर मेरील्यान्डको टिम र त्रिभुवनजीको टिमले त्यति धेरै सक्रियतापूर्वक काम नगरेको भए हामीले यहाँ भर्जिनियामा अप्ठ्यारो परेका विद्यार्थी भाइ बहिनीहरूलाई त्यो किसिमको सहयोग पुर्याउनलाई हामीलाई कठिन थियो, चुनौती थियो। त्यो भएर तपाईँहरू दुवैजना हाम्रो भर्जिनिया बाल्टिमोरको टिम, मेरील्यान्डको टिम र त्रिभुवनजीलाई यस अवसरमा म विशेष धन्यवाद भन्न चाहन्छु। अब हामी फेरि अगाडि बढौँ। हाम्रो नयाँ साथीहरू पनि जोडिने क्रम चलिरहेकै छ। हाम्रो पाँचजना नयाँ साथीहरू जोड, अघि कन्सटेन्टली हामी 25 जना छौँ, आउने जाने भइरहँदा अहिले हामी 30 जना पुगेको छौँ। म नयाँ साथीहरूलाई स्वागत गर्दै मैले यहाँ देखेसम्म उहाँहरूलाई ऊ पनि लिन्छु। र सँगसँगै अब हाम्रो भर्जिनिया, अब हामीले बाहिरबाट आउनुभएको साथीहरूको, नृपेन्द्रजी तपाईँ सुरुमा आउनुभएको थियो है आउट अफ the स्टेटबाट, तपाईँको छोटोमा तपाईँले आफ्नो स्टेटको अनुभव र यो एनआरएनसँग जोडिएको अनुभव राख्दै अब हामी 2 मिनट गरौँ होला, टाइम अलिकति हामी धेरै लामो भइसकेका छौँ है।
हजुर, धन्यवाद।
म यो घन्टी बज्छ 2 मिनटमा, तपाईँलाई 2 मिनटमा प्लिज आफ्नो कुरा राख्नु होला।
हस्, I'll make it in 2 minutes.
हस् हस्
धन्यवाद कृष्णजी र भर्जिनिया च्याप्टरमा रहनुभएका सम्पूर्ण साथीहरू, मेरो अग्रज साथीहरू, दाईहरू सबैजनालाई, दाई दिदी बहिनी जो जो हुनुहुन्छ सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, मेम्बरसिप ड्राइभको कोचियरको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। म अलिकति त्रिभुवनजीबाटै जोड्न चाहन्छु। त्रिभुवन, म चाहिँ स्टुडेन्ट कमिटीको मेम्बर पनि थिएँ। I could help be a good help in student committee, यो स्टुडेन्ट टास्क फोर्सको लागि। अनि अर्को कुरा मैले जोड्न खोजेको कुरा, म मेम्बरसिप ड्राइभको कोचेर हुँदै गर्दा आज हामी 6400को हाराहारीमा छौँ। तपाईँहरूलाई म पछाडि यो 2 वर्ष अगाडिको कुरामा लिएर जान्छु, 1.5 वर्ष अगाडि कुरा लिएर जान्छु। 1.5 वर्ष अगाडि हामी यही दिन एक हप्ता 2 हप्ता अगाडि कुर्दै गर्दा हामीसँग 2500 भन्दा थिएन हाराहारी, अहिले हामी 6000मा छौँ। We are exponentially growing. अनि अर्को मैले जोड्न खोजेको कुरा चाहिँ के भने, मेरो अनुभवले, मेरो 6 वर्षको अनुभवले म अनवरत रूपमा हरेक इलेक्सन टास्क फोर्स लगायत अहिले पनि म 4वटा टास्क फोर्समा छु। Still I think I need more time to spend in NRNA. त्यो भन्दै गर्दा मैले जोड्न खोजेको कहाँ हो भने, हामीले हाम्रो एचिभमेन्ट चाहिँ हामी सबैजना यहाँ लिडरै लिडर छौँ। We are one way or other leader छौँ यहाँ अहिले यो मिटिङमा पनि। हामीले चाहिँ उपलब्धि गरेको चाहिँ हुन्छ नि, उपलब्धिलाई चाहिँ we are failing to चाहिँ market it. If we don't market it, we not gonna sell it. I'm not talking business, but it's social अर्गनाइजेसनमा पनि हुने त्यही हो। त्यही भएर जस्तो म बिजनेस एन्टरप्रेनर ग्रुपमा बसेर काम गरेँ, मैले 6-7 जना व्यापारीहरूलाई लिएर आएँ। म तपाईँलाई एउटा प्रसङ्ग मात्र जोड्न, कस्तो भने उहाँहरूले चाहिँ उहाँहरूको इन्फर्मेसन सेयर गर्न चाहनु भएन। मैले त्यसपछि के भने तपाईँको बिजनेसको इन्फर्मेसन चाहिँ गुगलमा चाहिँ सेयर छ, तपाईँ म बिजनेस बुकलेट कम्पाइल गर्नु खोज्दा तपाईँहरू किन दिन चाहनुहुन्न भनिसकेपछि बल्ल उहाँहरूले इन्फर्मेसन दिनुभयो।
हेलो हजुर।
मैले जोड्न खोजेको कुरा कहाँ हो भने पेन्डेमिकमा हामीले बिजनेस एन्टरप्रेनर ग्रुपमा रहेर पनि व्यापारीहरूलाई एसबिए लोन कसरी लिने, एउटा नेपाली व्यापारीलाई सहयोग गर्नु भनेको चाहिँ 100वटा चाहिँ हुन्छ केही नभए पनि 100जना नेपालीलाई सहयोग गर्नु भन्दाखेरि त्यो सबै चिज गर्दै मेम्बरसिप ड्राइभमा आउँदै गर्दा हामीले स्ट्राटेजिकली, जस्तो मैले एउटा चाहिँ सेक्सन हेरेको छु, म मिडियामा जाने र भाइरल भिडियो बनाउने। म नेपालमा 2 महिना बस्दै गर्दा पनि I had a viral video. मैले भनेको थिएँ म त एनआरएनए युएसएको लाइफ टाइम मेम्बर भएँ हजुरहरू नि भनेर भन्दै गर्दा जाँदाखेरि त्यसले एउटा तरङ्ग दियो, त्यसले 2-3 पुस्तासम्म छोयो। भन्नको हामी स्ट्राटेजिकली आइरहेको छौँ। मैले समग्रमा जोड्न खोजेँ 2 मिनट सिद्धियो होला। हामीले एचिभ गरेको कुराहरू we are not selling it, we are not marketing it. If we are all leader, I say we are all leaders one way or other, let's sell it and let's make it happen भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you, एकदम इन्करेजिङ।
मेरो ओरेगनमा म ओरेगनमा बस्छु, म ओरेगनमा I'm trying to make it double.
हजुर,
That's my commitment. I'm working on.
great great, thank you Nipendraji.
Thank you.
तपाईँहरू जस्तै जुझारु साथीहरूले अमेरिकाभरि चाहिँ सङ्घर्ष गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ र एनआरएन अहिले अघिल्ला सालहरूभन्दा हरेक वर्ष अगाडि बढ्दो क्रममा छ, व्यवस्थित हुँदै गएको छ र अझै बढी सङ्गठित हुँदै गएको छ। Thank you so much तपाईँलाई। अब हामी हाम्रै भर्जिनियाको पनि धेरै साथीहरू जोडिनु भएको छ। पहिला प्राथमिकताका आधारमा पनि पहिले बाहिरबाट आउनुभएको साथीहरूलाई पहिले महत्त्व दिउँ, उहाँहरूको कुरा सुनौँ भन्ने लागेर मैले पहिले चाहिँ हाम्रो आउट अफ the state भर्जिनियाभन्दा बाहिरबाट आउनुभएको साथीहरूलाई चाहिँ पहिले प्राथमिकता राखिरहेको छु। त्यसपछि हामी क्रमशः आउनेछौँ। अब रमेश भट्ट नेपाली छोरो साह्रै एक्टिभ हुनुहुन्छ, यङ डाइनामिक। उहाँले वास्तवमा त्यो पेन्डामिकको टाइममा फोन गरी गरी मलाई ल है कृष्णजी आउनुहोस् है, जतिजना विद्यार्थीहरूलाई पुर्याउनुपर्छ चाहिँ सामग्री म तयार छु भन्नुभएको थियो। उहाँ अहिले यहाँ हुनुहुन्छ, उहाँलाई म छोटो 2 मिनटमा नबढाई रमेशजी आफ्नो कुरा राख्न अनुरोध गर्छु। खास गरी मेम्बरसिप ड्राइभमा फोकस भएर तपाईँले आफ्नो विचार राखिदिनु होला।
नमस्ते। नमस्ते सबैलाई, धन्यवाद कृष्ण दाई, यो यति राम्रो प्रोग्राम अर्गनाइज गर्नुभयो। सम्पूर्ण एनआरएन अभियन्तालाई एकमुष्ट नमस्ते गर्दै म रमेश नेपाली छोरोले पनि अब आउने यो जुन इलेक्सनको लागि नै मेम्बरसिप ड्राइभ भइरहेको छ जस्तो लाग्छ अहिलेसम्म, तर अबको 2 वर्षपछि चाहे म एनआरएनको बोर्ड अफ डिरेक्टरमा जाउँ नजाउँ, एटलिस्ट मेरील्यान्डबाट 100जना चाहिँ स्वतस्फूर्त रूपमा हामी एनआरएन मेम्बर बनाउने छौँ होइन। अहिलेसम्मको आजको दिनसम्म पनि विडम्बना, जति सुकै हामीले मेहनत गरे पनि दुःख गरे पनि अघि नृपेन्द्र ब्रदरले भने जस्तो हामीले गरेको कामहरू मार्केटिङ गर्न सकिरहेका छैनौँ कि जस्तो लाग्छ होइन। राम्रो कामहरू त भएका छन्, तर हामीसँग इनफ जति नेपालीहरू बस्नुहुन्छ एक्टिभली सोसाइटीमा आउने बाहेक अरूको हामीसँग एउटा तथ्याङ्क पनि रहेको छैन होइन। त्यस हिसाबले चाहिँ हामीले मेम्बरसिप ड्राइभ गर्दै गर्दा हामीले तथ्याङ्क पनि नेपालीहरू जति पनि अमेरिकामा बस्नुहुन्छ उहाँहरूको एउटा तथ्याङ्क हामीसँग भएको खण्डमा भोलि हामीले गरेको कामहरू यति यो यो राम्रो काम गऱ्यौँ भन्ने बित्तिकै त्यसमा धेरैभन्दा धेरै हामीले जोड्न सक्छौँ जस्तो लाग्छ। र स्पेसली मेम्बरसिप किन बन्यो भन्दा हिजो मलाई पनि एनआरएनको कति कुराहरू के गर्छ र जस्तो प्रश्न आउँथ्यो होइन। त्यो प्रश्न हुँदै गर्दाखेरि हामी आफै मेम्बर बनेर एकचोटि त्यहाँ गएर आफ्नो जिज्ञासाहरू राखौँ भन्न चाहन्छु। र यो मेम्बरसिप ड्राइभ गर्दै गर्दा युवाहरू अमेरिकाभरि अहिले युवाहरूको एउटा तरङ्ग आएको छ, अहिले देख्न सक्छौँ यति धेरै युवा साथीहरू चाहिँ अहिले मेम्बरसिप बन्नको लागि अगाडि आउनुभएको छ। यसमा जति पनि हाम्रो विशेष त अहिलेको यो नेतृत्व पङ्क्तिलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले एउटा प्लेटफर्म दिइदिनु भयो हाम्रो युवा साथीहरूलाई काम गर्ने प्लेटफर्म, एउटा आफ्नो प्यासन चाहिँ सो गर्ने, कम्युनिटी वर्कमा प्यासन सो गर्ने एउटा जुन प्लेटफर्म दिनुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण अमेरिकाभरि रहनुभएका सम्पूर्ण युवा साथीहरूलाई एनआरएनए भित्र सबै कुराहरू राम्रो होला नराम्रो होला त्यो हामी ठिक गर्दै जानेछौँ, तर अहिलेको लागि चाहिँ कृपया मेम्बर बनिदिनु होला। योचोटि बन्नु भएन भने ठिकै छ, हामी तपाईँहरूलाई कन्भिन्स गरेर एक दिन बनाएरै छोड्छु भन्न चाहन्छु। यो यति राम्रो कार्यक्रम चाहिँ हजुरले आयोजना गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. तपाईँले समयमै सिध्याइदिनु भयो, 11 सेकेन्ड अगाडि सिध्याइदिनु भयो, राम्रो। Thank you so much Rameshji. अब म हाम्रो फेरि आधा आकाशको प्रतिनिधित्व भएन भन्ने कुरा आउला, हामी यहाँ देखिरहेको छु हाम्रो सुनिताजी, मनजी अनि शान्ता घिमिरेजी न्यु जर्सीबाट हुनुहुन्छ। पहिले भर्जिनियाभन्दा बाहिरको साथीहरूलाई पालो दिने भनेको भएर म शान्ता घिमिरेजीलाई आफ्नो विचार राखिदिन अनुरोध गर्दछु। त्यस्तै हाम्रो हजुर शान्ताजी प्लिज, तपाईँको म्युट छ। हजुर प्लिज।
नमस्कार सबैजनालाई, सम्पूर्ण एनआरएन केन्द्रीय समितिहरू र अध्यक्षज्यूहरू, सम्पूर्ण च्याप्टरका अध्यक्षज्यूहरूलाई यसमा धेरै खुसी छु। च्याप्टरको महिलाको
उहाँको अलिकति साउन्ड काटिएर आइरहेछ।
15 र 16 मुकुन्द ओझाको थिएँ।
हजुर हजुर,
सुन म इयरफोन ए
अब ठिक छ, अब ठिक छ शान्ताजी।
हेलो, सुन्नु भएको छ?
हजुर प्लिज, अब क्लियर छ,
हजुर नमस्कार, फेरि पनि मैले सुनिएछ?
सुनिएछ, अब ठिक छ। सम्बोधनमा नजाउँ, ठ्याक्कै विषयमा जानु होला।
सरी है।
हजुर
ए म पनि एनआरएन न्युजर्सी च्याप्टरको महिला कोअर्डिनेटर थिएँ। 2 वर्ष मैले पनि बसेर काम गरेँ। 14-15मा मुकुन्द ओझासँग, हामी मुकुन्द ओझा हुनुहुन्थ्यो त्यतिखेर, अहिले चाहिँ समीरजी हुनुहुन्छ। मैले पनि धेरै नै अनुभव गरिराखेको छु। एकदम लाग्छ मलाई यो एनआरएनभित्र भएका कुराहरू साह्रै नै मनपर्छ र आफू पनि एउटा नेपाली भएको नाताले चाहिँ सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू यो सदस्य मेम्बरहरू बन्नुपर्छ भन्ने मेरो पनि भावना र चाहना हो। र मैले पनि पहिला पनि यहाँ पोहोर पनि धेरै साथीहरूलाई चाहिँ गरेँ। मैले पनि सदस्य समितिहरू बन्नुपर्छ भनेर धेरै त गरियो, तर मान्छेहरू बन्छु भन्छन् तर बन्न सकेका छैनन्। त्यही कारणले गर्दा अब यो जोड चाहिँ हजुरहरूबाटै चाहिँ धेरै आवाज उठाउनु पर्छ होला जस्तो लाग्छ क्या मलाई। हुन त 100जना त पुगेको थियो पुग्न त न्यु जर्सीमा, तैपनि धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मन जित्न चाहिँ सकिएको छैन। त्यसमा चाहिँ के गर्नुपर्छ हजुरहरूले अलिक केन्द्रीयबाट नै अलि तात्नुपर्छ होला जस्तो मलाई यी चाहिँ लाग्छ भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु।
हस्
हस् त हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै।
हस् हस् हस्, thank you Shantaji. अब अघि हाम्रो टेक्सासबाट पनि हुनुहुन्थ्यो सुनिताजी।
श्रद्धा अधिकारी।
हजुर अधिकारी, श्रद्धा अधिकारीजी, उहाँ उहाँ
श्रद्धा बहिनी, श्रद्धा बहिनी।
अहिले देखेको छैन स्क्रिनमा।
स्टिल हुनुहुन्छ हामीसँग भने उहाँ, नत्र भने अब यसो गरौँ, पहिले अब धेरै हामी पुरुष साथीहरूले धेरै बोलिसक्यौँ, अब सुनिताजी र मनोजीको कुरा पनि सुनौँ, अनि त्यसपछि क्रमशः हामी चाहिँ फेरि हामी जोड्यौँला। मनोजी ल तपाईँ सुरु गर्नु न। म्युट छ मनोजी, म्युट। म्युट भयो मनोजीको, म्युट भयो,
मनोजी तपाईँ म्युटमै हुनुहुन्छ अझै पनि।
म्युट भयो तपाईँको, सुनिएन मनोजीको ऊ भएन। हामी सुनिताजीबाट सुरु गर्दै गरौँ, अहिले मनोजीलाई फेरि उ गरौँला। सुनिताजी कता हुनुहुन्छ?
यहीँ छु हजुर।
ल
ल म सुरु गर्नु मैले? हस् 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 हस्।
दुई मिनट है सुनिताजी, ल प्लिज। हजुर ल,
नमस्कार सबैजनालाई, जुममा जोडिएर बस्नुभएका र सम्पूर्ण महानुभावहरू जति हाम्रो यहाँ भर्जिनिया बाहिरबाट आउनुभएका र नेतृत्व गरिराख्नुभएका सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। म सुनिता खत्री, भर्जिनिया च्याप्टरसँग पनि एफिलिएटेड छु र म अब ढिला नगरिकन चाहिँ हामीले यो मेम्बरसिप ड्राइभ कति चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुरा अलिकति म मेरो लास्ट 2 वर्ष अगाडिको चुनावमा चाहिँ म महिला कोअर्डिनेटरको रूपमा चाहिँ प्रतिस्पर्धा गर्नलाई चाहिँ म एनसिसीमा गएको थिएँ र त्यस बेलामा म भर्जिनियाबाट अहिले यो भर्जिनियाबाट एक्लो महिला एक्लै चाहिँ त्यत्रो चाहिँ समुद्रमा हाम फाल्ने चाहिँ साहस गरेर गएको थिएँ। त्यो बेलामा अलमोस्ट 3000 मेम्बरहरूले चाहिँ मलाई विश्वास गरेर भोट गर्नुभयो र लास्टमा आएर 200-400को फरक पर्यो। किन भन्दाखेरि हाम्रो भर्जिनियाको भोटको कमीको कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ सेकेन्ड हुनु पर्यो। म फेल भएँ, म हारेँ भन्दिनँ, किनभने त्यसमा चाहिँ अलमोस्ट 3000 भोटर्सहरूको माया, स्वच्छ माया ममा चाहिँ परेको थियो र मैले सोचेँ अब म एनआरएनमा अब जान्न होला, जान्न होला भनेर सोचिराखेको थिएँ र अहिले आएर चाहिँ कस्तो फिल भयो भने हामीले एनसिसीमा आइसिसीमा नेतृत्व गर्नु छ भने हामीले हाम्रो घर बलियो बनाउनु पर्छ, हाम्रो भर्जिनियामा भोटरहरूको सङ्ख्या बढाउनु पर्छ भनेर मैले साधारण मेम्बरसिपबाट पनि मैले लाइफ मेम्बरमा कन्भर्ट गरेर हामी परशुराम सर भण्डारी सर उहाँले एकदमै हेल्प गरिराख्नु भएको छ। हामी मेम्बरसिप ड्राइभ गरिराखेको छौँ र हाम्रो भर्जिनियाको नेतृत्व हामीले आइसिसीमा र एनसिसीमा लानलाई र हाम्रो पनि नेतृत्व हुनुपर्छ भन्ने देखाउन र म जस्ता घरेलु महिलाहरू पनि हाम्रो चाहिँ एनसिसीमा आइसिसीमा चाहिँ सदस्य हुन सकुन्, महिलाहरूको सङ्ख्या पनि बढाउन सकौँ हामीले भनेर म चाहिँ त्यो उसमा त्यो चुनावमा चाहिँ भिडिएको थिएँ, लड्न गएको थिएँ र उहाँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, आइसिसी एनसिसीमा रहनुभएका र हाम्रो अध्यक्षज्यूहरू जो पनि अहिले यहाँ यो लाइभ हेरेर सुनिराख्नु भएको छ, हामी भर्जिनियामा कम मेम्बर छ भनेर हजुरहरूले हामीलाई अन्डर एस्टिमेट नगरिदिनु होला, हामीलाई त्यहाँ एक्सेप्ट गरिदिनु होला र हामीलाई सपोर्ट गरिदिनु होला। र यसले चाहिँ हामीले अब हामी द्रुत गतिमा हामी दौडिरहेका छौँ, अझ हामी हिँडेका पनि छैनौँ, मेम्बरसिपमा चाहिँ हामीले द्रुत गतिमा अगाडि बढिरहेका छौँ र सम्पूर्ण भर्जिनियावासीहरूलाई पनि मेम्बरसिप लिइदिनु होला। किनभने $20को मेम्बर त दिनमा $1 पनि पर्दैन, त्यति लिएर 2 वर्षको मेम्बर ट्राई गरिदिनु होला। हजुरलाई मन पर्यो भने फेरि रिन्यू गरिदिनु होला भन्ने चाहिँ म मेरो एकदमै विनम्र अनुरोध गर्छु। र हामी आइसिसी एनसिसीको चाहिँ चुनावमा पनि जान्छौँ, हाम्रो भर्जिनियाको नेतृत्व गर्छौँ, महिलाको नेतृत्व गर्छौँ र हजुरहरू सबैको चाहिँ सहयोग समर्थन र हुनको लागि हामीलाई मेम्बर चाहिन्छ। मेम्बरले हामीलाई भोट दिनुभयो भने मात्रै हामी सक्सेस हुन्छौँ र हामीले हाम्रो भर्जिनियालाई सक्सेस गराउन सक्छौँ भनेर विनम्र अनुरोध गरेर मेरो दुई शब्द यहाँ चाहिँ टुङ्ग्याउँछु। धन्यवाद।
हस् हस्, धन्यवाद। अब मनोजीको ऊ आइस म्युट खुलिसकेको छ।
हजुर, सुन्नुभयो भोइस?
मनोजी प्लिज, हजुर मनोजी प्लिज तपाईँ अब सुरु गर्नु।
हजुर हजुर हजुर, सबैलाई मेरो नमस्कार छ।
हजुर,
सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी महिलाहरू चाहिँ धेरै पछाडि परेका छौँ। प्लिज महिला साथीभाइ दिदीबहिनीहरू, हजुरहरूले चाहिँ मेम्बरसिप लिइदिएर एनआरएनमा चाहिँ एक्टिभ पार्टिसिपेट हुनु पर्यो। यही भन्दै म मेरो दुई शब्द यही टुङ्गाउँछु, किन समयको अभाव छ। हस्।
short and sweet. Thank you Manojji, thank you.
तपाईँले आफ्नो आफ्नो विषय एजेन्डामा एकदमै चाहिँ फोकस्ड र चाहिँ सटिक दिनुभयो। Thank you so much. अब म हाम्रो यो मेम्बरसिप भेरिफिकेसन कमिटीलाई लिड गरिरहनु भएको हाम्रो डाक्टर तारा सिग्देल सरलाई देखिरहेको छु मैले यहाँ कता, एकछिन ल।
तारा सिग्देल सर क्यालिफोर्नियाबाट जोडिसक्नु भएको छ।
हजुर, जोडिनु भएको छ। उहाँलाई म अब यो अहिलेसम्मको अपडेट के छ त मेम्बर भेरिफिकेसन सम्बन्धी र यो एनआरएन अभियानमा र बाहिर बसेर भित्र बसेर दास साहबले कसरी यसलाई अब हेरिरहनु भएको छ, अलिक इनर्जेटिक पाराले आम मानिसहरूमा सदस्य बनु बनु भन्ने पार्ने गरी उत्प्रेरित गर्दै सरले दुई चार शब्द 2 मिनट 3 मिनटमा नबढाएर राखिदिनु होला हजुर। हस्।
हजुर, हजुरहरू सबैजनालाई नमस्कार है। म तारा सिग्देल यहाँ सान फ्रान्सिस्को बे एरिया क्यालिफोर्नियाबाट जोडिएँ हजुरहरूसँग। पहिला नै एउटा माफी माग्नु, क्षमा माग्नुपर्ने भयो। म चाहिँ भेरिफिकेसन कमिटीमा छैन, कहाँबाट त्यो कन्फ्युजन हुन गयो। म चाहिँ अहिलेको एनआरएन एनसिसी युएसएको science technology and innovation committee छ, त्यसको चेयरको रूपमा काम गर्छु। मेरो एफिलिएसन चाहिँ त छ तर भेरिफिकेसन कमिटीमा छैन। मैले हिजो एउटा पोस्ट राखेको थिएँ फेसबुकमा, म त्यही कुरालाई दोहोऱ्याउँछु। मैले किन हामी सदस्य बन्ने, एनआरएनएको सदस्य किन बन्ने भन्ने बारेमा मेरो आफ्नो नितान्त व्यक्तिगत विचारहरू मैले सेयर गरेको छु। त्यसमा तिनवटा बुँदालाई मैले प्रस्ट्याएको छु। एउटा बुँदा छ, हामी यो परिवारलाई जति ठुलो बनायौँ त्यति नै हामी बलियो हुन्छौँ। अब हेर्नु, म यहाँ क्यालिफोर्नियाको मान्छे, हजुरहरू भर्जिनियाको, कतिपय हजुरहरूसँग मेरो परिचय पनि थिएन अहिलेसम्म। अब आज म हजुरहरूसँग परिचय गर्न आइपुगेँ। मैले हजुरहरूलाई चिन्ने, हजुरहरूले मलाई चिन्ने अवसरको चाहिँ यहाँ भर्खरै सिर्जना भयो यो अवस्थाको। त्यसै गरी यस्ता धेरै अपर्च्युनिटीहरू हामीसँग आउँछन् जसले हामी एकअर्कालाई चिन्छौँ। र अहिलेको संसार भनेको जति नेटवर्क भयो, जति चिनजान भयो, जति सञ्जालीकरण बढ्यो, उति हामी सफल एउटा पारिवारिक हिसाबले सोच्दाखेरि त्यसले चाहिँ हामीलाई राम्रो नै गर्छ भन्ने छ र त्यसमा हामी जित्छौँ र बलियो हुन्छौँ। त्यो कारणले हामी जोडिनुपर्छ। एउटा कुरा जस्तो पछिल्लो पटक हामीसँग 20,000 सदस्यहरू, करिबन 20,000 सदस्यहरू भएको भन्ने कुरा आयो। भोलि हामी सदस्य भएको संस्थाले 40,000 अथवा 80,000 मेम्बरहरूको चाहिँ म पनि सदस्य हुँ भन्दाखेरि हामी सबैलाई गौरवान्वित बनाउँछ। हजुरहरू जो यहाँ आउनु भएको छ, हजुरहरू त पक्कै पनि मेम्बर भइसक्नु भएको छ, तर मैले यो किन भनिराखेको छु भने हामी अझै बाहिर जाउँ र अरू साथीहरूलाई पनि ल्याउँ, एउटा कुरा। दोस्रो कुरा छ साथीहरूको गुनासो, यो एनआरएन चाहिँ राम्रो भएन, गतिलो भएन, यिनीहरू ट्रान्सप्यारेन्ट भएनन्, यिनीहरू पोलिटिकलाइज भए हो, गुनासो हुनुपर्छ, हुन्छ, सधैँ हुन्छ। र म के भन्छु भने यदि हामीले एनआरएन पर्फेक्ट होला र हामी एनआरएनको मेम्बर बनाउला भन्ने भने त्यो चाहिँ कहिले पनि हुनेवाला छैन। म हजुरहरूलाई भन्छु, हाम्रो जीवनमा पनि, जीवन पनि पर्फेक्ट छैन, हाम्रो परिवेश पनि पर्फेक्ट छैन, सङ्घ संस्थाहरू पर्फेक्ट छैनन्, अलिअलि कमी कमजोरी, अलिअलि त्रुटिहरू, अलिअलि सुधार्ने ठाउँहरू सधैँ हुन्छन्। त्यो भएको हुनाले हामीले यो जे जस्तो छ त्यसैलाई स्वीकार गरौँ र हामी आइकन यसलाई राम्रो गरौँ भनेर मैले दोस्रो बुँदा राखेँ। तेस्रो कुरा मेरो के छ भने कुनै पनि ठुलो काम एकैचोटि ठुलो स्टेपबाट सुरु हुँदैन, हरेक ठुला कामहरू सानो स्टेपबाट सुरु हुन्छन्। र म पनि आजभन्दा 2-4 वर्ष अगाडिसम्म सायद त्यही स्केप्टिकलहरूको ग्रुपमा थिएँ होला। सायद म पनि यो एनआरएनएमा म किन जाने, खालि खादामालाको कुरा मात्रै गर्छन्, खालि 5 स्टार होटलमा मात्रै यिनीहरूको कुरा हुन्छ, यिनीहरूले त मेरो जीवनलाई त के टच गरेको छ र भन्ने वर्गमा पर्थेँ होला। तर बिस्तारै म यो सान फ्रान्सिस्कोमा एउटा विज्ञ सम्मेलन भएको थियो, त्यो कारणले म यहीँ सान फ्रान्सिस्कोमा बस्ने कारणले म त्यसमा संलग्न भएँ। भइसकेपछि मलाई एउटा के महसुस भयो भने होइन, यहाँ त म जस्तै धेरै साथीहरू पनि हुनुहुँदो रहेछ, म पनि जोडिनुपर्छ भन्ने हिसाबले म जोडिएँ। आजभन्दा 3 वर्ष अगाडिको कुरा हो त्यो। र त्यो 3 वर्षदेखि आजसम्म आइपुग्दाखेरि मैले आफैले केही केही कुराहरू हजुरहरूले महसुस गर्ने कुराहरू मैले गर्न सकेको छु जस्तो लाग्छ। हामीले यो नेसनल नलेज कन्भेन्सन भनेर अस्ति जुलाई 4 को विकेन्डमा एक दिनभरिको धेरै राम्रो कार्यक्रमहरू गऱ्यौँ, जसमा करिबन 1 लाखभन्दा बढी मान्छेहरूले त्यो सेमिनारहरू, टाउन हलहरू हेरिदिनु भएको छ। हामीले धेरै विज्ञहरू लिएर आयौँ। एउटा अर्को चाहिँ हजुरहरूले कतिको मेसो पाउनुभयो कि भएन, यो पहिलोचोटि गरिएको थियो।
ड्रिम बिग च्यालेन्ज भनेर स्कुल जाने बच्चाहरूको लागि हामीले गरौँ। उनीहरू किनभने उनीहरू अमेरिकामा छन्, जहिले पनि बुवा त एनआरएनएको इभेन्टमा जानुहुन्छ, मम्मी त जानुहुन्छ, तर what is NRNA, what has it done to us भन्ने खालको पनि एउटा गर्नुपर्छ, फ्यामिलीमा पनि पुग्नुपर्छ भनेर हामीले बच्चाहरूलाई त्यो तिमीहरूको बिजनेस आइडिया ल्याऊ, तिम्रो बिजनेस आइडिया प्रेजेन्ट गर, हामी त्यसलाई इभ्यालुएट गर्छौँ, अवार्ड गर्छौँ, रिवार्ड गर्छौँ भनेर गऱ्यौँ। भर्खरै सम्पन्न भएको छ। त्यसले एउटा राम्रो मेसेज छोडेको छ। त्यो चाहिँ पशुपति पाण्डे जो जेनरल सेक्रेटरी हुनुहुन्छ अहिले हाम्रो, उहाँ र म सियाटलमा भेट्दाखेरि आएको एउटा कुराबाट सुरु गऱ्यौँ। तर यो कुरा मैले हजुरको अगाडि भन्दै गर्दाखेरि यो नै मात्रै सबै कुरा हो मैले भन्न खोजेको होइन। ती साना कुराहरू हुन्, त्यस्ता सयौँ कुराहरू मैले भन्दै गर्दाखेरि हजुरहरूले एनआरएनएको मेम्बर भएर यो प्लेटफर्ममा गर्न सकिन्छ। हामी न्यु मेक्सिकोदेखि म्यासाचुसेट्ससम्म छौँ, हामी मिसिगनदेखि फ्लोरिडासम्म छौँ, हामी क्यालिफोर्नियादेखि भर्जिनियासम्म छौँ। हामी सबैजना यसरी जोडिएर काम गर्दाखेरि आनन्द आउँछ। हाम्रो आफ्नो रोजीरोटीको लागि गर्ने जागिर त छँदैछ, त्योभन्दा बाहेकको यो एनआरएनएको कामले मलाई ठुलो परिवारको सदस्य जस्तो बनाएको छ र आज हजुरहरूसँग जोडेर यति मिठो कुरा गर्न पाएँ। हजुरहरूलाई धेरै धन्यवाद, नमस्कार।
Thank you doctor साहब। अब निरन्तर त्यही त डाक्टर साहबहरूको संलग्नता थियो, एउटा आरोप थियो एनआरएनमा खालि धेरै पोलिटिकल साथीहरू मात्रै आउने उ गर्ने भन्ने। खासमा वास्तवमा के भएको छ भने यो ज्ञान सम्मेलन पछाडि र त्यस पछाडिका गतिविधिहरूले चाहिँ एउटा ठुलो जमातको आकर्षण बढेको छ। त्यसमा हाम्रो अहिलेको टिम, अघिल्लो टिम र डाक्टर साहबहरूको चाहिँ ठुलो योगदान छ। तपाईँहरूले लामो चाहिँ नि काम गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ र अहिले यो अवस्थामा आइपुगेको छ। Thank you so much doctor साहब। फेरि हामी जोडिनेछौँ भर्जिनियाबाट पनि र बाहिरबाट पनि। सुन्दै रहिदिनु होला एकछिन। अब चाहिँ हामी बाहिरबाट हाम्रो भर्जिनियाभन्दा बाहिरबाट जोडिनु भएको साथीहरू सबैलाई छोटो 2-2.5 मिनट 3 मिनटको समय हामीले प्रदान गरिसकेका छौँ र उहाँहरूबाट हामीले एनआरएनको मेम्बरसिप ड्राइभ किन गर्नुपर्छ, किन बढीभन्दा बढी जानुपर्छ भन्ने कुराहरू र अहिलेसम्मको अपडेटहरू, त्यसको टेक्निकल पार्टहरू सबै हामीले सुनिसके पछाडि अब यो ज्ञान बाँड्ने कुरा, यो मेम्बरसिपसँग जोडिएको ज्ञान बाँड्ने कुरा चाहिँ सकिएको छ।